तपाईँ डन त हो नि होइन र?
हजुर, मान्छे अलिअलि बदमास पनि हुनुपर्छ। तिमी बदमास नै भएनौ, तिमी सधैँभरि एकदमै शान्त, के मजा आयो त जिन्दगी। कुनै पनि मानिसको आत्मा अशुद्ध र कुनै पनि मानिसको आत्मा चाहिँ पापी हुँदैन। तिम्रो झगडै पर्दैन, खालि प्रेममा त तिम्रो केही न केही प्रब्लम छ, किन झगडा हुँदैन यार?
यति धेरै नाटक किन?
म नजिकबाट आफूलाई अनुभूत गर्न चाहन्थेँ, वास्तवमै म कलाकार हुँ त भनेर मञ्चमा आफूले आफूलाई हेर्न चाहन्थेँ र म आफ्नो दर्शक म आफै बनिरहेको छु।
अहिले रिस त उठेको छैन, यसले मलाई कहाँ फसायो ल्याएर भनेर भन्ने जस्तो।
अराजक भएकी छु म। छोटो लुगा लाउने भन्ने बित्तिकै रेखा थापा भन्थ्यो नि त, कुर्कुच्चासम्म साडी लगाएको महिलाहरूको एउटा चलचित्र हेरिरहेको मानिसहरूलाई त त्यो अनौठो लाग्यो नि त। म त एभ्री डे नै न्युजमा नै हुन्थेँ म, होइन, सबै पत्रिकामा अलमोस्ट। कुनै दिन भएन भने चाहिँ ओहो किन भएन होला हजुर, गाली नै गरेर भए पनि मलाई लेख भने जस्तो लाग्थ्यो।
पत्रकारहरूलाई कुट्नु भएको छ?
पच्काकै
कसलाई? तपाईँलाई घमण्डी भन्छन् है?
छु त,
तपाईँ आफ्नो छोरीको जन्मदिन गुम्बामा मनाउनुहुन्छ, पास्नी तपाईँ मन्दिरमा भण्डारा गरेर गर्नुहुन्छ।
फरक छ मेरो छोरी, त्यस्तो लाग्छ मलाई।
बच्चाहरूले त नत्र आमालाई पछ्याउँछन् नि त।
आहा, सी is independent. बिहानै उठेपछि झाडु ल्याएर बढाल भन्छ, अनि बढाल्नु पर्यो।
तपाईँलाई आजसम्म कसैले अन्डरमा राख्न सकेका छैनन्, छोरीले राख्ने भएन होइन?
खुसी खुसी स्वीकार्य छ।
वैभवीका आगमनसँगै तपाईँको दोस्रो अध्याय सुरु भयो भनेर अस्ति प्रमो आयो।
यस, जो चाहिँ राष्ट्रियताको एकदम उफ्री उफ्री जो वकालत गरिरहेको थियो, तिनका छोराछोरी त मभन्दा पहिल्यै उता गएर सेटल गरेर आउनुभएको थियो। म त घर भएरै गएको हो नि त। मेरो छोरी यहीँ बस्छ, भोलि चन्द्रमा गएर बस्छु भन्छ भने उसको राइटको कुरा हो। अब के मतलब भने के
भाइरलिजमतिर हुनुहुन्छ तपाईँको पार्टीका नेताहरू,
उहाँले त राजा ल्याउनु पर्छ नि त, राजेन्द्र लिङ्गदेनले त ल्याउनै पर्यो नि। सधैँभरि जनतालाई झुट बोलेर हुन्छ? काठमाडौँमा मात्रै गरेर हुँदैन, देशभरि आन्दोलनरत हुनुपर्छ उहाँहरूको यो। र यो बेला रेखा थापा किन आइन, उसको दिव्यवाणी सुन्न पाइएन, होइन। म आमा हुँ, मैले सन्तानको रक्षा गर्नुपर्ने मेरो कर्तव्य हो। नेपाली जनताले जे चाहन्छन् म त्यही चाहन्छु।
त्यो हुनुपर्छ। 84मा उठ्दै हुनुहुन्छ,
थाहा छैन, चाहे त्यो होसमा भएका रोजाइ हुन्, चाहे बेहोसीमा भएका रोजाइ हुन्, तर ती मेरा रोजाइहरू थिए। Really proud of my all decision.
कहिलेकाहीँ हिरोहरूलाई फिल्मबाट पनि निकालिदिनु हुन्थ्यो अरे।
हो, किन?
हिरोहरूलाई
ए छोड्दैन, लफडै लफडा के, लफडा पुरै लफडा, नसम्झौ यार। म त बिरामी, हे भगवान् मैले किन यसरी काम गरिरहेको छु भने पुरै लफडै लफडा हुन्थ्यो।
एकजना राजेश हमालको नाम आइरहन्छ, अर्को रेखा थापाको। तपाईँहरू दुवैजनाको बन्दैन रे।
Stories with Sujan.
Stories with सुजनमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। आजको यो लेजेन्ड्री एपिसोडमा तपाईँहरूले भरपुर ज्ञान पनि पाउनुहुन्छ होला, मनोरञ्जन पनि पाउनुहुन्छ होला। सो मसँग आज एकदम special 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 very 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 much special guest हुनुहुन्छ, जसको नामै काफी छ भनिन्छ पनि, रेखा थापा मसँग हुनुहुन्छ, मेरो अगाडि हुनुहुन्छ। स्वागत छ दिदी हजुर।
पत्याइरहेको छ म तिम्रो अगाडि छु भनेर।
पत्यारै लागिरहेको छैन हजुरलाई देख्दा।
मलाई यस्तो रिस उठिरहेको छ, कति टाढा
सात समुद्र पार गरेर आएँ म।
त्यो सात समुद्र पार गरेर यहाँ मलाई बोलायो, तर मलाई रोशनले गिफ्ट दिइसक्यो, म खुसी छु।
Okay,
Thank you so much having me in Stories with Sujan.
युट्युबबाट
एकदमै खुसी लाग्यो तिमीसँग यो सेकेन्ड टाइम होला होइन?
सेकेन्ड टाइम कन्भर्सेसन हो।
हेर्दा हेर्दै भाइहरू आँखाको अगाडि हुर्किएर दिदीलाई इन्टरभ्यू लिने भइसक्यो होइन?
मेरो पहिलो सोमा पनि आउनुभएको थियो यो।
बेकार आएको है त्यतिखेर त मलाई त रिस उठिरहेको छ अरे कि जिस्केको
किन ए यति धेरै नाटक किन?
नाटक गर्दैछु नि त।
ए ओके, नाटक गर्दै हुनुहुन्छ। मैले मेरो अर्को प्रोग्राममा पनि अस्ति भनेको थिएँ, के अरे अभिनयमा पिएचडी गरेको मान्छेले नाटक चाहिँ नर्सरी भनिन्छ नि त, भनेको स्कुल लेभल प्राथमिक विद्यालय भनिन्छ।
फेरि नर्सरी न प्राइमरी स्कुल जस्तो।
त्यो स्कुलमा फेरि किन भर्ना? होइन, पिएचडी गरेको मान्छे त स्कुल पढ्न जाँदैन नि त।
पिएचडी मैले क्यामेरामा गरेँ, एक्सन कटमा गरेँ, तर म प्रत्यक्ष रूपमा आफ्नो दर्शक हुन चाहन्थेँ। म नजिकबाट आफूलाई अनुभूत गर्न चाहन्थेँ, वास्तवमै म कलाकार हुँ त भनेर मञ्चमा आफूले आफूलाई हेर्न चाहन्थेँ र म आफ्नो दर्शक म आफै बनिरहेको छु। र यो मेरो अनुभूति बहुत मिठो भइरहेको छ र यसलाई म निरन्तरता दिन्छु होला सायद, किनभने जिन्दगीमा धेरै गरियो तर आफ्नो दर्शक त भइएको थिएन नि। मञ्च मेरो लागि त्यही हो,
मिरामा चाहिँ तपाईँ आफ्नो दर्शक हुन पाउनुभयो।
आफूले आफ्नो द्रष्टा भइरहेको छु म।
ए,
त्यो रेखा थापाको त्यो मञ्चमा रेखा थापा सँगसँगै म पनि छु, मिरा सँगसँगै रेखा थापा पनि छु।
मिरा सँगसँगै मिरा हुन पाउँदाको अनुभूति चाहिँ?
अब एउटा अनेस्ट भएर भन्नुपर्दाखेरि चाहिँ मैले नाटक गर्छु भनेर सोचेको त थिइनँ, कुनै काहीँ कतै सायद म गर्न सक्छु होला र भन्ने प्रश्न चाहिँ थियो।
हो।
र कुनै दिन मेरो भित्रबाट भूत सवार भयो भने चाहिँ गरौँला भन्ने एक किसिमको हो थियो नै जस्तो लाग्छ मलाई। र अब त्यो नाटकको अफर पनि नआएको होइन, मलाई 2-3 वटा आएको पनि हो। मैले ठुलो पल्टेर अथवा चाहिँ एटिट्युड देखाएर नखेलेको होइन, सक्दिनँ नै होला भनेरै नगरे हो। र मिरा आइपुग्दाखेरि चाहिँ कान्तिपुर फिल्म्स एकाडेमी आफैमा एउटा विद्यालय हो। त्यो विद्यालयमा विभिन्न धेरै विद्यार्थीहरू उत्पादन हुन्छन्, धेरै कलाकार उत्पादन गर्ने ठाउँ हो, टेक्निसियन उत्पादन गर्ने ठाउँ हो। त्यो ठाउँमा म उभिँदाखेरि धेरैजनाको भविष्य अझ बढी उज्जवल हुन्छ भन्ने मेरो सोचाइ पनि एक हिसाबले भयो धेरै सोच्दा। र तिमीले आफैले पनि मलाई कन्भिन्स गर्न आयो नि त, तिमी पनि नाटकै गरेर आयो नि त कन्भिन्स गर्नलाई। दिदी प्रकाश सरलाई भन्न डर लाग्यो रे, प्रकाश पुरीहरूलाई त मलाई भनिदिनु न भनेको छ। अनि तिमीले आफै आएर दिदी एकदमै राम्रो हुन्छ गर्नु भन्ने one of the soda master त तिमी पनि हो नि होइन? अनि भनिहाल्यो होइन, अब एउटा सोडा त हाल्न बाँकी नै छ एनिवेज होइन।
तर म सोडा मास्टर त हो। छ, ओके।
अनि मैले त्यो सोचेपछि अब म फेरि तिमीलाई एउटा कुरा थाहा छ नि, म सजेसन या सल्लाह म सानोको पनि लिन्छु। तिमी उमेरमा सानो भए पनि मभन्दा तिमी फेरि मेरै उमेरको हो जस्तो मलाई लाग्छ, मभन्दा अझै ट्यालेन्ट छौ जस्तो लाग्छ। र यसले मलाई ठिकै भन्यो होला, मेरै लागि भन्यो होला। अनि तिमीलाई भनेको थिएँ नि अब त्यत्रो डायलग सल्लाह ब्याट कहाँ हुन्छ त्यो, मैले जिन्दगी डायलगै होइन, स्क्रिप्टै पढेर म स्क्रिप्ट हेरेर म फिल्ममा डायलगै बोल्दिनँ, कहाँ त्यहाँ त अब 1.5 घन्टा कन्सट्यान्ट हुँदैन कि भनेर।
हो त, हो नि।
अनि अलिअलि त नखडा पनि गरिरहेको थिएँ म डाइरेक्टरलाई, सक्दिनँ होला भन्दै, सक्छु भनेर एटिट्युड देखाउनु भन्दा सक्दिनँ होला नै भनिरहेको थिएँ। एउटा भनौँ मार्गदर्शन, दिदी राम्रो हुन्छ गर्नुपर्छ भन्ने तिमीले मलाई प्रेरित गर्यौ। प्रकाशले मलाई मिरा देख्नु, सुन्दर धितालले मलाई मिरा देख्नु, त्यो मेरो लागि बहुत ठुलो कुरा पनि हो। म अत्यन्तै एउटा भनौँ न सिकारु विद्यार्थी भएरै र आफूलाई हेर्न चाहन्थेँ म, त्यसकारण यो भइरहेछ।
अहिले रिस त उठेको छैन, यसले मलाई कहाँ फसायो ल्याएर भनेर भन्ने जस्तो।
बिग्रेको भए त रिसाइहाल्थेँ नि।
राम्रो भयो।
राम्रो भएको छ, राम्रो भएको छ। र जति पनि आउनु भएको छ, I'm so blessed कि विभिन्न क्षेत्रको मान्छेहरू आइरहनु भएको छ। त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो त पहिलो नाटक हो। दर्शकहरू पनि पहिलोचोटि नाटक हेरेको, मैले नाटक भनेको यस्तो हुँदो रहेछ, हामी त तपाईँलाई त फिल्ममा भन्दा अझ बढी मजा आयो यहाँ हेर्नलाई भनिरहनु भएको छ। र यो मेरो 25 वर्ष मैले चलचित्रमा एक्सन कटमा काम गरेँ, फिल्म बनाएँ। यो रङ्गमञ्च स्ट्रेच चाहिँ मेरो साधना पनि हो, मैले साधना गरिरहेको छु अहिले, नाट्येश्वरीको साधना।
यो साधना जस्तो भइरहेको। 150-200 वटा फिल्म खेलेर, दर्जनौँ फिल्म हिट दिएर, दर्शकहरूको प्रतिक्रिया पनि लिएर, हाई हाई भएर अहिलेसम्म पनि नम्बर 1 भएर बसिरहेको तपाईँले विविध तरहको सिनेमाका लागि प्रतिक्रियाहरू पाउनु भएको छ। त्यो तारिफको यदि सङ्गालेर राख्ने हो भनेदेखि थोरै तिनो स्टोरले पुग्दैन होला, होइन? भन्न खोजेको त्यति धेरै चिजहरू पाइसक्नु भएको छ तपाईँले, अवार्डहरू राखि नसक्नु होला घरमा। यो नाटक हेर्न आउने मान्छे त त्यहाँनिर हलमा मेबी 150-200 जना मात्र अट्छन्, 150 जना अट्छन्, त्यो सीमित मान्छे।
150 जना।
अब त्यो त तपाईँलाई त लाखौँले हेर्छन् नि, सिनेमामा त लाखौँले एकैचोटि हेर्छन् होइन?
हो, हो,
यहाँ 150 जनाले हेर्दाखेरि र बाहिर निस्केर उनीहरूको प्रतिक्रिया सुन्दाखेरिको अनुभूति अथवा अनुभव कस्तो?
यो प्रत्यक्ष मेरो भौतिक शरीर सामेल हुन्छ नि त यहाँ त। र प्रत्यक्ष रूपमा ती 150 जनामा म पनि दर्शक भएर हेरिरहेको हुन्छु आफूलाई, होइन?
ओ वाउ।
त्यस कारणले गर्दाखेरि चाहिँ लाखौँ दर्शकहरूले मलाई पर्दामा हेर्नुहुन्छ, मेरो भौतिक शरीर हुँदैन त्यहाँ, होइन? एउटा चलचित्र चलिरहेको हुन्छ, तर यहाँ त म हुन्छु, मेरो भौतिक शरीर हुन्छ र मेरा भावना, मेरा फिलिङ्स, मेरो कला, मेरो क्षमता मैले पनि मापन गरिरहेको हुन्छु आफूले आफैलाई दर्शक सँगसँगै सँगसँगै।
सँगसँगै
अनि त्यो चाहिँ एक किसिमको बहुत मिठो अनुभूति हुँदो रहेछ, मजा आउँदो रहेछ।
बाहिर आएर दर्शकहरूले जुन तपाईँसँग तिमी भनेको त्यहाँ त्यो सीमित दर्शकले त्यो भिडभाडमा त्यो हजारौँको भिडमा गएर सेल्फी खिचाए जस्तो होइन कि सिङ्गल सिङ्गल मान्छेहरूले दिने प्रतिक्रियामा चाहिँ
है, जस्तो त्यहाँनिर मानौँ ए कस्तो खुसी लाग्छ, जस्तो त्यो जस्तो कतिजना त रिपिट गरेर पनि आइरहनु भएको छ, होइन? मैले त पहिलोचोटि हेरेको थिएँ दिदी, चित्तै बुझिनँ, अझै हेर्न आएको भनेर अगाइन टाइपको, होइन? अझ यङ भाइहरू झन् कति धेरै आइरहनु भएको छ। अनि जस्तो अब त्यो त अब हाउसफुल भइरहेछ एभ्री डे नै। एउटा कुरा के मान भने त्यो नाटकको मञ्चमा तिम्रो दुईजना मात्रै मान्छे हुनु भनेको पनि करोडौँ मान्छे हुनु हो। त्यो दुईजनाको प्रत्यक्ष रूपमा I contact र भौतिक शरीरले दिएको त्यो एनर्जीले दिएको फिडब्याक लाखौँ दर्शकको रिप्रेजेन्टेटिभ आवाज हो त्यो। त्यो साधना हो के, त्यो अर्कै किसिमको दुनियाँ हो। सोच, म चाहिँ मिरा बनेर अहिले 15 दिन 20 दिन म साधनामा छु। सोच, म नितान्त साधनामा छु, म आफूलाई निहालिरहेको छु।
खै हो त्यो रिहर्सल गरिराख्दाखेरि घरमा वैभवी छ होइन, त्यहाँ त धेरै टाइम दिनु पर्यो नाटकका लागि त, यत्रो टाइम मैले त कल्पना पनि गरेको।
दिनँ मैले दिनमा 1 घन्टा मात्रै दिन्थेँ।
ए
लास्टमा चाहिँ मैले एकदम दुई तिन दिन चाहिँ 3-4 घन्टा दिएको। अदरवाइज मैले रिडिङ पनि धेरै धेरै अभ्यास गरेर त गरिनँ मैले। एकदम ए भएन भने त छोडिदिन्छु म भन्ने जस्तो पनि लागेको थियो मलाई, होइन?
लागेको थियो?
भन्न खोजेको मलाई if in case अब त्यस्तै त छ, अलिक नेचर अलिक झुर टाइपको भनौँ न, ए मलाई अलिक त्यस्तो भयो भने भनेर। तर त्यस्तो रिडिङ गर्नुपर्ने एकदम घोक्ने त्यस्तो पनि भएन। मलाई डाइरेक्टर सुन्दर दिदाललाई मैले दुईपल्ट रिडिङ गरेर सुनाउनुहोस् त के के रहेछ भनेर सुनेपछि ठ्याक्कै क्याप्चर भइहाल्यो मलाई सबै। क्याप्चर भएपछि मैले हेरेर कहिले पनि भनिनँ, मैले प्र्याक्टिस गर्दै गएँ र कुनै कुनै डायलग छुटेको छ भने इनपुट हुँदै गयो, मैले हेरेर घोकेर पढेर चाहिँ गरेँ होइन, त्यो आफैले अनुभूत गरेर गरे हो।
ए त्यो दुईटा चरित्र छ मिरामा, एउटा 38 वर्षको, एउटा 18 वर्षको। एउटा चञ्चल छ, चुलबुल छ, प्रेमको प्यासी छ। अर्को 38 वर्षको मिरा शान्त छ, बेला बेला क्रोधित छ, इमोसनल छ, एउटै पर्खाइ छ आफ्नो प्रेमको।
क्रोधित छ।
त्यो दुईटा फरक फरक चरित्र है। त्यो दुईटा फरक फरक चरित्रलाई प्ले गर्दा चाहिँ एट the same time 2 minute पछि तपाईँ त्यो 18 वर्षको हुनुपर्छ, 1 मिनट हुन सक्ला होइन,
2 मिनट पनि होइन हौ, 1 मिनट। नाटकमा त ड्रेस चेन्ज गर्न त 1 मिनटभन्दा बढी टाइमै हुँदैन रहेछ।
टाइम हुँदैन होइन। त्यो स्विच ठाउँको ठाउँ फेरि एकछिनमा चञ्चल चुलबुल चुल्लो तरुनी भएर म के तरुनी भएको हो र भन्ने क्यारेक्टर, अनि राजकुमारी हो भन्ने, अनि अर्को फेरि एकदम त्यो अर्कोवाला चरित्र होइन।
के म राजकुमारी हुँ?
त्यो एउटा डायलग थियो नि, के म के भएको छु भन्ने, म अराजक भएकी छु भन्ने डायलग बोल्न पर्ने होइन।
अराजक भएकी छु म।
एउटा म तरुनी भएँ भन्ने, राजकुमारी हुँ भन्ने चुलबुल क्यारेक्टर, त्यो अराजक भएकी छु म भनेर त्यो क्रोधित क्यारेक्टर। त्यो दुईवटा क्यारेक्टरको ब्यालेन्स चाहिँ कसरी गरिरहनु भएको थियो? ठाउँको ठाउँ, ठाउँको ठाउँ, फेरि त्यो कतिजना दर्शकहरूले बाहिर निस्केपछि अस्ति मैले हेरिरहँदाखेरि पनि भन्नुभएको थियो, कसरी पोसिबल छ यस्तो चिज पहिलोचोटि हेर्नेहरूलाई अझ भनेको तपाईँले चाहिँ त्यो क्यारेक्टरहरूलाई यस्तो हुन्छ थिएटरमा, तर एकदम खतरा खतरा थिएटरको खतरा खतरा प्रो एक्टरहरूले मात्र गर्नुहुन्छ यस्तो यस्तो चिजहरू। तपाईँ त पहिलोचोटि नै गर्नुभयो भन्ने चिजले पनि हो भनेको त्यो चिजलाई कसरी ब्यालेन्स गरिरहनु भएको थियो?
मैले अघि नै पनि भने, म जिउन चाहन्थेँ, म जीवन्त हुन चाहन्थेँ। त्यो मेरो जीवन्त अभ्यास हो, त्यही हो।
त्यस कारणले गर्दाखेरि त्यो पोसिबल थियो। ओके, हिरोदेखि मिरासम्म यो बिचमा तपाईँले विभिन्न प्रकारका आफ्नो इमेज क्रिएट गर्नुभयो।
मिरासम्म।
कसैलाई एक्सन स्टार भनेर चिन्यो, कसैले सुपरस्टार हो भनेर चिन्यो, कसैले तपाईँ जस्तै बन्नु छ भनेर तपाईँलाई तपाईँको कोठीदेखि लिएर तपाईँको हरेक चिजहरू कपी गर्ने युग पनि थियो र अहिले पनि छ। कोही तपाईँ जस्तै म त खतरा हिम्मतवाली हुँ भन्ने र सोध्छन् तपाईँ जस्तै हुन्छु भन्ने, तपाईँले विभिन्न आफ्नो इमेजलाई त्यसरी के र अहिलेसम्म पनि त्यो कायम छ। यो आफ्नो त्यो आफ्नो एउटा एउटा स्ट्रङ विद्रोही चरित्र जुन छ रियलमा पनि, रिलमा पनि र थिएटरमा पनि, होइन, यो देखेर अरू प्रभावित हुँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ? भनेको यो तपाईँलाई देखेर जो जो चिजले तपाईँको कोठी पनि कपी गर्न चाहनुहुन्छ, तपाईँको हिम्मत पनि कपी गर्न चाहनुहुन्छ, तपाईँको हेयर स्टाइल पनि कपी गर्न चाहनुहुन्छ,
कस्तो लाग्छ? खुसी लाग्छ। मैले इन्सपायर गर्न सकेछु, मैले अरूमाथि प्रभाव जमाउन सकेछु, तर सकारात्मक प्रभाव होइन, मलाई खुसी लाग्छ त्यो त। म भेट्छु, मैले almost every day message receive गरिरहेको हुन्छु। फेरि सुजन, मलाई मन पराउने फेरि एकदमै एकदमै डिफ्रेन्ट, तिमीलाई पनि अलिअलि थाहा छ, सानो 8 वर्षको बच्चा, अब त्यो बच्चाले त अहिले इनफ्याक्ट फिल्म मेरो वर्षमा एउटा फिल्म आउँछ उसले, तर उसको मम्मीको कारणले हो या उसको हजुरआमाको कारणले हो, किन मलाई त नातिदेखि हजुरबुवासम्म हजुरआमासम्म नै त्यो जेनेरेसन सबै एकैचोटि मलाई माया गर्ने हो नि त, मलाई चिन्नुहुन्छ नि त। जस्तो थिएटरमा पनि देखिरहेको छु तिमी 8-9 वर्षको बच्चाहरू पनि आएर, हामी तिनवटा जेनेरेसन होइन।
बच्चादेखि आएको हो। मैले अस्ति 3 जेनेरेसनलाई भेटेको थिएँ त्यहाँनिर।
मैले भन्न खोजेको चाहिँ खुसी लाग्छ मलाई यो प्रकारको त्यो मेरो अचिभमेन्ट भनेर चाहिँ म यसलाई खुसियाली मनाउनु पर्ने अथवा एकदम होइन। तिमी मान या नमान, यो मेरो नियत र मेरो सत्कर्मको फल हो। मैले गर्ने मेरो कर्म हो नि त अभिनय त या कला त, त्यो कलाप्रतिको इमान्दारिता र मैले गर्नुपर्ने बेस्ट सक्ने आफूले गर्ने भित्रबाट गर्छु होला सायद, त्यो कनेक्ट हुन्छ होला सायद। र उहाँले सानो बच्चाले पनि मन पराउनुहुन्छ, आउनुभएको थियो नि त हजुरआमाको उमेरको पनि, कस्तो मन पर्यो उहाँहरूलाई, फेरि चुलबुले नै मनपर्छ फेरि, तिमी त कहिल्यै बुढी नहो है रे। अनि त्यो सानो सानो हिजो पनि टिनेजरहरू आउनुभएको थियो, दिदी तपाईँ यहाँभन्दा त उमेर बढ्ने होइन है, यति नै ल अरे कि ल ल भनेर भने होइन। खुसी लाग्छ यो हाम्रो कला क्षेत्र चाहिँ मनोरञ्जनको मात्र क्षेत्र होइन सुजन, एउटा अभियान पनि हो। यो अभियानमा उहाँले मलाई लाग्छ मलाई मन पराउने मेरो दर्शकको जुन एउटा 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 बक्स छ, उहाँहरूले चाहिँ मैले गरेको काहीँ न काहीँ त्यो नियत देखिन्छ अरे कि। सायद मैले पहिल्यैबाट नै एउटा अभियान हुनुपर्छ, चलचित्र भनेको अभियान नै हो।
ओके।
हामीले सकारात्मक प्रभाव पनि छोड्न सक्नुपर्छ, समाजका विकृतिहरूलाई पनि तोड्न सक्नुपर्छ। यदि समाजमा विभिन्न प्रकारका विकृति या विसङ्गतिहरू भइरहेका छन्, तिनीहरूलाई पनि चिर्न सक्नुपर्छ चलचित्रको माध्यमबाट। र सधैँभरि महिलाहरूलाई चाहिँ अथवा पुरुषलाई पनि जुन प्रकारले पोर्ट्रे गरेको छ त्यो गर्ने होइन, पुरुषलाई पुरुष या महिलालाई महिला बनाएर भन्दा पनि एउटा समाजमा भइरहेको घटनालाई चाहिँ अथवा समाज जहिले पनि परम्परागत छ, एउटै शैलीमा को मानिसहरू हुन्, यही संस्कार अथवा यही परिबन्धमा बाँधिरहनुपर्छ मानिसहरू भन्ने प्रकारको सोचबाट ग्रसित छ समाज। त्यस्तो होइन, समयकाल परिस्थितिसँगै मान्छेहरूको सोचाइ पनि अग्रगमन हुनुपर्छ। हामी प्रतिगामन सोचमा कुनै कुनै सोचहरू त प्रतिगामी नै छ, त्यो सोचमै हामी अड्किरहेका छौँ, त्यस्तो होइन। सोच समयअनुसार रूपान्तरण र परिवर्तन हुनुपर्छ भन्ने हिसाबले चाहिँ चलचित्रमा पनि मैले जहिले पनि जस्तो त्यतिखेर म एन्ट्री गर्दा कुटेरै आएको हो नि त, गुन्डा कुटेर कहाँ हुन्छ, स्कर्ट लाएर होइन, छोटो लुगा लाउने भन्ने बित्तिकै रेखा थापा भन्थ्यो नि त, तर मभन्दा बढी छोटो लुगा अथवा लाउने त अरू पनि हुनुहुन्छ, तर त्यो टाइममा त्यो अनौठो लाग्यो होला, स्कर्ट लगाएर या हाफ प्यान्ट लगाएर गुन्डा कुट्दै आएको हो नि त, त्यो अलि अस्वाभाविक देखिन्थ्यो होला नि त। कुर्कुच्चासम्म साडी लगाएको महिलाहरूको एउटा चलचित्र हेरिरहेको मानिसहरूलाई त त्यो अनौठो लाग्यो नि त। तर त्यही चिज प्रिय लाग्दै गयो। ए होइन, भन्न खोजेको यदि समाजमा त्यस्ता खालका कुराहरू छन् भने हामीले चिर्न सक्नुपर्छ। चिर्ने टाइममा चाहिँ केही बाधा अडचन आउँछ र यस्तै मलाई जस्तै आलोचना आउँछ, त्यो स्वाभाविक हो। समय परिस्थिति सँगै सी is right भन्ने चाहिँ हुन्छ।
हुन्छ। आलोचनाको कुरा गरौँ, त्यो विविध कारणहरूले चाहिँ आलोचना पनि हुन्छ नि त।
हुन्छ।
तपाईँ त झन् पोलिटिकल्ली पनि एक्टिभ हुनुहुन्छ अहिले त होइन, पहिला पनि सिनेमा गरिरहँदाखेरि पनि आलोचनाहरू पनि भए।
टन्नै।
त्यो आलोचना पछाडि आलोचनालाई ट्याकल गर्ने चिज त छँदैछ, अथवा त्यसको काहीँ केहीको स्पष्टीकरण दिन पर्ला, केहीको नदिन पर्ला, केही गर्न पर्ला। त्यो आलोचना पछाडि पेन पनि लुकेको थियो भनेको मान्छेहरूले गाली गर्दा अथवा केही चिज भन्दा दुख्थ्यो काहीँ कतै?
बरु एभ्रिडे हेडलाइन भइ नै रहेको हुन्थ्यो, एभ्रिडे गसिप आइ नै रहेको हुन्थ्यो, एभ्री विक मेरो लभ गुरु सब गुरु लगायतका म त एभ्री डे नै न्युजमा नै हुन्थेँ म होइन, सबै पत्रिकामा अलमोस्ट होइन। त्यतिखेर त पत्रिका पनि को जमाना थियो।
हो।
If in case कुनै दिन आएन भने चाहिँ मेरो किन आएन, गाली गरेर भए पनि आयो हुन्थ्यो नि टाइपको लाग्थ्यो मलाई, लाग्दैन थियो। किनभने पर्सनल म जस्तो अब गसिप आउन पायो, मेरो अभिनयका विषयलाई लिएर गसिप बनाउन पाइयो, मेरा कलासँग सम्बन्धित रहेर मलाई आलोचना गर्न मजाले पाइयो, पर्सनल लाइफलाई लिएर टच गर्न पो पाइएन त। पर्सनल लाइफमा मैले जीवनमा खै गल्ती गरेको छु जस्तो लाग्दैन, अथवा गरे पनि कसैले त्यो पर्सनल लाइफलाई कोट्याउने कुरा पनि आउँदैन, कसैको त्यो राइट्स पनि छैन कि यसले किन यसो गरी अथवा त्यसले किन त्यसो गर्यो भन्ने हामीलाई अधिकार छैन नि त, उसको आफ्नो रोजाइका कुराहरू हुन्छन्।
ओके।
तर प्रोफेसनली चाहिँ त्यस्तो हुन्थ्यो र कुनै दिन भएन भने चाहिँ ओहो किन भएन होला हजुर, गाली नै गरेर भए पनि मलाई लेख भने जस्तो लाग्थ्यो।
त्यो पर्सनल कसैले केही भनिदिँदा चाहिँ कुटपिट गर्नुभयो कि भएन सिनेमामा जस्तो?
भयो, कुटेको पनि थिएँ,
कसलाई कुट्नु पनि भयो? मैले त सिनेमामा कुट्नुहुन्छ, रियलमा त कुटेको छैन होला भनेको गएर पत्रकारहरूलाई कुट्नु भएको छ?
कुटेको छु
कतिजनालाई कुट्नु भएको छ?
3 जना
कुट्नु नै भएको छ?
कुटेकै छु, पच्काएकै छु।
केस के थियो?
नभनौँ बिचरा, अब अहिले म मिलिसकेँ।
ए फेरि त्यो कुटेको चिज पनि उहाँहरूले सही दिनुभयो
thanks to them. त्यो मेरो एउटा उमेरको कसुर पनि थियो, एउटा हट ब्लड होइन, अब यङ मान्छे होइन, छनक्क रिस उठिहाल्यो होइन, फिल्मी हुन्छ नि, ए मलाई भन्ने टाइपको त्यो होइन, पर्सनल जस्तो फिल भयो।
फिल्मी फेरि।
तर मलाई रिग्रेट त छैन, त्यो बेलाको त्यो एउटा युवतीले कुटेकी हो त्यो रेखा थापा। मैले अहिले यसरी हेर्दाखेरि चाहिँ त्यसले त्यतिखेर सही नै गर्यो होला, तर अहिलेको रेखा थापाको तर्फबाट चाहिँ I'm so sorry.
ए त्यो रेखाले गरी त्यसो गरी भने त्यो उमेरको लागि कुनै पनि अहिले मैले कुटेँ, मान्छे कुटेँ,
अह, त्यो त उसले सही गरेकी हो नि त, उसको उमेर त्यही थियो, उसको सोच त्यही थियो, उसको बुद्धि त्यति थियो नि त। मैले अहिले हेर्दा ठिक हो त उसले गरेको, तर अहिले मैले भन्नुपर्दा चाहिँ त्यो किशोरी रेखा थापालाई अथवा त्यो युवती रेखा थापालाई अहिले मैले हेर्दा चाहिँ सरी, त्यसले चित्त दुखाइ भने चाहिँ I'm sorry, मैले दुखाएको होइन रे, त्यो किशोरीले दुखाएको हो।
गुड जब।
बुझ्यो?
त्यो बेला पत्रकार बाहेक अरूलाई चाहिँ कुट्नु भयो कि भएन?
कुटेको छु, प्रडक्सन म्यानेजरलाई कुटेको छु।
डिरेक्टरलाई कुट्नु भयो कि भएन?
हजुर,
तपाईँले त डिरेक्टरहरूलाई पनि लात मारेर आफ्नो फिल्मबाट निकालेको भनेर न्युजहरू आउँथ्यो नि त त्यो बेलामा। अब पर्सनली तपाईँसँग यस्तो कुराहरू हुँदैन अभियसली।
अब हुन्थेन कुरा है तिमी, अब छोडिदियो कुटेको कुरा, बेला डनै बनाएर प्रेजेन्ट गर्न आँट्यो कि क्या हो?
कुटपिट छोडिदिनु। तपाईँ डन त हो नि होइन र?
हजुर,
तपाईँलाई हेरेर महिलाहरू सबैजना डन भइसकिसक्यो, अनि तपाईँ चाहिँ म होइन है डन, म एकदम सुध्रिसकेकी छु।
म सुध्रिसकेको छु, हातपात गर्नु हुँदैन भनेर। अनि फेरि सोझो भइन्छ हेर होइन, फेरि बेला बेलामा आफ्नै औकातमा ल्याइदिन खोज्छन्, अनि फेरि यसो हल्का हुनु पऱ्यो नि त, बुझेन?
तपाईँको रियल नेचर पनि त्यस्तै छ है, झ्यापझुप हानिदिइहाल्ने,
म फेरि होइन, म त सहन त सहन्छु, सहन्छु भन्नाले एक्सक्युज दिन्छु, तर अति नै रिस उठ्यो भने चाहिँ छोड्दिनँ नि, फेरि छोड्दिनँ, मुखले होस् चाहे हातले होस् छोड्दिनँ।
चाहे डायलग होस् अथवा हात। ए अहिले पनि
पनि किन अहिले चाहिँ के बिग्रिएको छ र? के म अहिले साधु सन्त भइसकेर
त्यही त हुनुभयो जस्तो विपश्यना जानुभयो, ध्यान गर्नुभयो तपाईँ, अनि तपाईँले चाहिँ त्यहाँ जीवन विज्ञानमा चाहिँ गएर कतिवटा कोर्स लिइसक्नु भएको छ।
ल विपश्यना ध्यान गरेर त अब गौतम बुद्ध त हुन नसकिने रहेछ नि त, कलियुग हो, मान्छे हो नि त,
ए नसकिने रहेछ, मैले त सोचिरहेको थिएँ यसो।
कहाँ सकिन्छ? अब त्यो तिम्रो अलिकति जस्तो फिलिङ्सै आएन, रिसमा रिस उठ्दैन, खुसीमा खुसी हुन सकिन्न, रुँदा रुन सकिन्न, हाँस्न हाँस्न सकिन्न। यी जुन भावनाहरू छन्, भावनाका तरङ्गहरू मध्येको एउटा तरङ्ग छुट्यो भने त त्यो फिलिङ्स त मऱ्यो नि त। रिस उठ्दा त रिस उठ्नै पऱ्यो नि, होइन र? अनि त्यो त भावना व्यक्त गरेको हो नि त, त्यो भावनालाई घुम्साएर किन राख्ने? होइन, म त एकदमै सुध्रिसकेँ, म साधु भइसकेँ, म त विपसी हुँ, म त साधक हुँ, अथवा म त साधना गरेको मान्छे हुँ भन्दैमा मेरो भावना हुँदैन र? मेरो भावनाको प्रोटेक्ट गर्ने जिम्मेवारी मेरो होइन र?
अरू कसैले गरिदिँदैन।
अब होइन, एकदम भयङ्कर उसले भन्यो ठिकै छ त, यहाँ कुट्यौ यता कुटेर जाऊ न, हामी सत्ययुगमा छौँ, सत्ययुग भए पनि त त्यो ल यता कुटेर जान त भन्ने मान्छेलाई रियलाइज हुन्थ्यो, ओहो कस्तो थ्यात्तेरिका भनेर उसलाई रियलाइज हुन्थ्यो। अहिले मैले त्यसो भने भने यो त खत्तम भइछ, यो त हारिसकेछ, यसले त भनौँ न यो त खत्तम भइसकिरहेछ, यो डराइ मसँग भन्छ कलियुगको दिमागले, बुझ्यौ नि?
ओके, ए ओके। बुद्धले जस्तो यता कुटेर कुट्ने मान्छेलाई ल यता पनि कुट भनेर थाप्ने अवस्था छैन, किनकि त्यति बेला
ती मान्छे छैन त्यतिखेर त रियलाइजेसन हुन्थ्यो, सत्य टाइपको थियो भनौँ न, एउटा बुझ्ने मानिसहरू। अब अहिले त्यस्तो भयो भने रेखा थापा त खत्तम भएछ, डरपोक भइसकेपछि, मैले यता हानेको एक चड्कन यता पनि हानेर जाऊ न भनी भनेर भन्छ भनेर यता एक हान्यो भने तिन हान्नुपर्ने अवस्था छ अहिले त।
ओके, केही न केही परिवर्तन त आयो तपाईँमा, जस्तो अघि भने जस्तो अहिले अब त्यति बेला त्यो रेखाले गल्ती गर्यो, अहिलेको रेखाले सरी भन्दैछ भनेपछि केही न केही परिवर्तन आएको छ तपाईँमा। त्यो परिवर्तन आउनुको कारण चाहिँ तपाईँ अझ मच्योर्ड हुँदै गएको हो कि तपाईँको ध्यान धर्म साधनाहरूले चाहिँ जुन तपाईँ आध्यात्मिक हुनुहुन्छ त्यस चिजहरूले परिवर्तन गरेको हो तपाईँलाई? केले परिवर्तन गरेको हो?
सो अध्ययन, आफ्नो आत्माको अध्ययन, तिम्रो यो साधना अथवा चाहिँ परिस्थिति, आत्माआलोचना गर्ने कुरा भयो, चिन्तन मननका कुराहरू भए होइन, यी चिजहरूले पनि परिवर्तन हुन्छ। तर बाई नेचर, बाई बर्थ तिम्रो नेचर चाहिँ फेरि हुनुपर्छ। म हुन्छु भनेर चाहिँ हुँदैन,
ए हुन्छु भनेर चाहिँ भइँदैन।
हुँदैन। मैले दुई चारजना मानिसहरूको भनौँ न यस्तै पोडकास्टहरूमा हाम्रै फिटानिटीको मान्छेहरूको एक दुईजनाको पनि हेरिरहेको हुन्छु। मैले आलोचना गर्न खोजेको त होइन, बहुत दिव्य ज्ञानहरू सुन्छु, तर व्यवहारमा ठ्याक्कै अपोजिट देख्छु कि।
ए
त्यो भन्नका लागि भनिने र अरूलाई मोटिभेट गर्नका लागि आफू को हुँ भनेर पनि विचार मैले आएर मोटिभेट गर्न कति सजिलो छ, सजिलो छ नि त। सबैजनालाई विद्वानै भइहाल्नुपर्छ र मोटिभेट गर्ने को हो म? के म हो चाहिँ को हो चाहिँ यस्तो गर्नुपर्ने रहेछ, उस्तो गर्नुपर्ने रहेछ, जे जे गर्न मन लाग्छ गर। तिम्रा गल्तीले, तिम्रा सिकाइले तिमीलाई जिन्दगी बुझाउँदै जान्छ। को हामी एकदम भयङ्कर आएर यो गर्नु हुँदैन नि अथवा त्यो गर्नु, हामी के भयङ्कर ठुलो चाहिँ साधक हो? हामी भयङ्कर ठुलो मोटिभेसनल स्पिकर हो? हामी गीताका हरेक व्याख्याहरू, हरेक हरफहरू पढेर पोख्त भएका मानिस हौँ? होइन नि त। हामी व्यवहारमा त्यो लागू गरिरहेको छौँ? छैनौँ पनि नि त।
छैन,
अनि भन्ने बेलामा चाहिँ यहाँ आएर चाहिँ सुन्छु एकदम यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, यहाँ हुनुपर्छ, त्यो हुनुपर्छ, यो होइन त्यो होइन। आफूभित्र अहङ्कार र क्रोधले भरिएको अनुहार प्रष्टै देखिन्छ। अनि बोल्ने बेलामा चाहिँ फेरि त्यसरी देख्यो, अनि त्यही भएर अडियन्स टच हुँदैन त्यो कुरामा, हुँदैन नि त।
हुँदैन,
दर्शकहरूलाई पनि त थाहा हुन्छ नि त, जस्तो तिमीले केही बोलिरहेछौ यसले कहाँबाट बोलिरहेछ भन्ने कुराको ज्ञान त हरेक मानिसमा हुन्छ नि त, त्यो आत्माले त चिन्छ नि त।
अभियसली चिन्छ चिन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ हामी सिकाउने मान्छे होइनौँ, कसैले कसैलाई सिकाउँदैन। मानिस जन्मिँदै आफै सिकारु भएर आउँछ। मानिसले यो युनिभर्सिटीमा, यो पृथ्वीमा हरेक कुराहरू आफै सिक्छ। हामी स्कुल जान्छौँ, त्यो आधारभूत शिक्षाका लागि जान्छौँ, तर जीवन जिउनका लागि, जिन्दगी चलाउनका लागि र आफू को हुँ भन्नका लागि यिनै प्रकृति, यिनै पशुपक्षी, यिनै मानिस, यिनै जुन तारा घाम आदि इत्यादि, यिनै नवग्रह जति पनि छन् यो ब्रह्माण्डमा भएका चिज र पृथ्वीमा भएका चिज जति छन्, यिनै चिजले तिमीलाई जिन्दगी जिउन सिकाउँछ, तर हेर्न सक्नु पर्यो। हरेक कुराले तिमीलाई जिउन सिकाइरहेको हुन्छ, हरेक कुराले तिमीलाई सिग्नल दिइरहेको हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो। यहाँ को रेखा थापा को आएर भयङ्कर ठुलो गफ दिएर चाहिँ यस्तो र उस्तो भने म को हो? म पनि, हामी सबै एउटै त हौँ, के पनि फरक छैन हामीमा। यति हो, मैले आफ्नो आत्मा चिने, तपाईँहरू पनि चिन्नुहोस्।
तपाईँले चिनिसक्नु,
आत्मा, हरेक आत्माहरू बहुत सुन्दर हुन्छन्, बहुत राम्रो हुन्छन्। कुनै पनि मानिसको आत्मा अशुद्ध र कुनै पनि मानिसको आत्मा चाहिँ पापी हुँदैन, दिमाग मात्रै हो।
दिमाग मात्रै हो।
र आत्मा त शुद्ध हुन्छ नि, आत्माको त कुनै दोष हुँदैन। आत्माले कहिले पनि गल्ती गर भन्दैन कि सुजन।
ओके।
याद गरेका छौ तिमीले केही गल्ती गर्यो भने यहाँ दुख्छ नि, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ कसैले कसैलाई चाहिँ मैले प्रशस्त देखिरहेको हुन्छु कि सुजन, अझ कस्तो अल्प ज्ञान जस्तो कति मानिसहरू आएर ए यहाँ यस्तो रहेछ, परिवार यस्तो रहेछ, फलानु यस्तो रहेछ, विवाह पश्चात यस्तो भयो, मेरो श्रीमान यस्तो। वाइ? सबैको श्रीमान, सबैको श्रीमती, सबैका परिवार, सबै समाज लड्दै भिड्दै सिक्दै अगाडि बढ्ने हो। विवाह गर्ने बित्तिकै त्यस जोडी चाहिँ एकदमै भयङ्कर हेरेर एकअर्काको आँखा हेरेर जिन्दगी बिताउँछन् र गाई झगडा त भइहाल्छ नि। त्यही त हो त लाइफ, त्यही त हो त मानिस हुनुको परिचय।
यस।
भावनाहरू नै छैन, तिमी झगडै पर्दैन, तिम्रो झगडै पर्दैन, खालि प्रेममा त तिम्रो केही न केही प्रब्लम छ, किन झगडा हुँदैन यार? हुन्छ नि, भावना हुँदैन मान्छेको भने अफकोर्स हुन्छ नि। अनि त्यसलाई चाहिँ फेरि इस्यु बनाउनु भएन। एक अर्को कुरा चाहिँ मैले आफ्नो भोगाई, यो मेरो कुरा लिनु पर्दैन, म कुनै महान मान्छे पनि होइन, मलाई केही पनि आउँदैन, यो मेरो अनुभूति हो, यो मेरो अनुभव बोलेको।
तपाईँको एक्सपिरियन्स हो यो।
मानौ मेरो हस्बेन्ड र म डिफ्रेन्ट सोल, डिफ्रेन्ट आत्माहरू हो नि त। उहाँको नेचर आफ्नो छ, मेरो नेचर आफ्नो छ।
अभियसली।
हामीले विवाह गऱ्यौँ, फरक फरक मान्छेले विवाह गरेका छौँ। मलाई मेरो श्रीमानको कति कुराहरू मन पर्दैन होला, उहाँलाई पनि मेरो मन पर्दैन होला। अब मलाई उसलाई सुधारेर बस्छु त, मेरो त्यही छ काम सुधार्ने, मलाई त्यही देखेर मन परेर बिहे गरेको, मैले किन सुधार्ने? सुधार्न नखोज्ने बित्तिकै त सम्बन्ध राम्रो भइहाल्यो नि, होइन त?
अभियसली।
के मतलब? एउटा उमेर पुगेको मान्छेले त्यति त बुझ्नुपर्छ होला नि। ए मानौ कति सुनिरहेको हुन्छ क्या, ल पर्दाखेरि चाहिँ पुरा त्यही धुम्रपान गरेको अत्यन्तै मन पनि कस्तो सुहाएको, कस्तो म्यानली देखिएको नि तिमीले धुम्रपान गरेको भन्ने। बिहा गर्ने बित्तिकै चाहिँ नखाउ न, तिमीले खायो भने त म तिमीसँग बोल्दिनँ, तिमीलाई स्वास्थ्यमा असर पर्दैन, ब्ला ब्ला। ठिक हो बाबा, अलि त्यो ल पर्दा चाहिँ कस्तो मन परेको थियो त, अनि त्यही कुरामा झगडा गरिरहने त,
त्यो बिहा गरेपछि नखा भन्ने।
आगै उठ पहाड के निचे भने जस्तो हुन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि भनौँ न सम्बन्धका कुरा अथवा हस्बेन्ड वाइफ होस्, चाहे पारिवारिक होस्, चाहे आमा बुवासँगको सम्बन्ध होस्, हरेक सम्बन्धहरूलाई चाहिँ अनकन्डिसनल छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
जस्तो म मेरो छोरी वैभवी राज्यलक्ष्मी, म उसलाई हेरेर धेरै कुरा पनि सिकिरहेको छु कि उसको अनकन्डिसनल छ, उसले केही आर्ग्यु गर्दैन। हुन त भन्ने भने सानी छ, हामी सबैजना बच्चै त हो नि। उमेरले, समयले, व्यवहारले, समाजले, परिस्थितिले पो हामी सिक्दै गएको त।
एक्ज्याक्टली।
तर भन्ने भने त हामी नादानै त हो नि, कति कुरा थाहा छैन नि त।
नादानै त हो।
यो ब्रह्माण्डमा त हामी के कमिला पनि त होइन नि, त्यति सानो जीव हो नि त हामी। मैले सिकेको र मैले देखेको कुराहरू चाहिँ अलिक फरक छ, त्यो म शब्दमा सायद भन्न सक्दिनँ, शब्दमा भन्यो भने त्यसलाई अन्याय हुन्छ होला। यही हो, मिलाएर बुझ्नु पर्यो।
यो विविध एक्सपिरियन्सेसहरू गरेर विविध अनुभवहरूले यो चिजहरू तपाईँले एक्सप्रेस गर्नुभएको हो। तपाईँले यो जुन ध्यान गर्नुभयो, धर्ममा एकदम धेरै विश्वास गर्नुहुन्छ कि तपाईँ आफ्नो छोरीको जन्मदिन गएर गुम्बामा मनाउनुहुन्छ, छोरीको पास्नी तपाईँ मन्दिरमा भण्डारा गरेर गर्नुहुन्छ, मन्दिर गइराख्नुहुन्छ। यो अहिलेको युगमा त त्यसरी त्यो धर्म मान्ने अथवा त्यसरी आध्यात्मिक हुने एकदम कम हुन्छ, अथवा तपाईँहरू जस्तो जो चाहिँ आफ्नो एक लेभलमा पुग्नु भएको छ जहाँ चाहिँ कुनै पनि चिजको कमी छैन भन्ने मान्छेहरूलाई त त्यो आवश्यकता पर्छ र अथवा त्यो गर्छन् र भने जस्तो लाग्छ।
अथवा त्यहाँ पुगिसकेपछि चाहिँ बढी आवश्यकता हुन्छ धर्मको, अध्यात्मको?
है होइन होइन, म पहिलादेखि नै त्यस्तै हो। तर म आधी घन्टामा आइपुग्छु ल, आउँदैछु। अँ बस भन न, म आइहालेँ, On the way.
On the way.
अनि
यो नकाट्नु है।
त्यस्तो होइन, म पहिलादेखि नै मेरो नेचर त्यस्तै हो। अध्यात्म र धर्म is a different thing.
हो।
म बहुत धर्मलाई मान्छु, म मान्छे हुनुको धर्मलाई मान्छु।
ए ओके।
मान्छेले आफ्नो धर्म छोड्नु हुँदैन। धर्म छोड्नु हुँदैन भनेको म मान्छे हुँ, मैले के के गर्नुहुन्छ के के गर्नु हुँदैन। हामी सर्वश्रेष्ठ मान्छे हौँ। हामीले कसलाई कसरी व्यवहार गर्छौँ त? यो पृथ्वीमा हामीसँग मानिसहरू सँगसँगै मिलेर बस्ने जीव जन्तु प्राणी प्रकृति फुल बिरुवा आदि इत्यादि सबै छन् नि त। हामी सर्वश्रेष्ठ मानिस हुनुको नाताले हामीले तिनीहरूलाई कस्तो धर्म दिइरहेका छौँ? वन जङ्गल फडानी, पशु पक्षीलाई मार्ने यावत कुराहरू सुनिन्छ। के मान्छेले धर्म निभाइरहेको छ त? छैन नि। तर कल्पना गर, हावाले धर्म छोड्यो भने के हुन्छ? मरिन्छ। घामले आफ्नो धर्म छोड्यो भने के हुन्छ? अटल भएर जुगौँ जुग, हामीलाई थाहा पनि छैन पृथ्वीको उत्पत्ति, जुगौँ जुगसम्म त्यो सूर्यले आफ्नो धर्म छोडेको छैन, हावाले आफ्नो धर्म छोडेको छैन, पानीले आफ्नो धर्म छोडेको छैन, प्रकृतिले आफ्नो धर्म छोडेको छैन। अनि मान्छे, हामी त चेतनशील छौँ, हामीले धर्म छोडिरहेको छैनौँ, कङ्क्रिटको सहर बनाइरहेका छौँ। हामीले जमिनलाई पानी बग्ने भनौँ न, जस्तो बागमतीलाई हेर अथवा कुनै खोला नाला आदि इत्यादि हेर, सबै सबै के भएको छ देख्छौँ। यिनीहरू पनि अब अहिलेको होइन होला, टुकुचा खोला तलबाट बगिरहेको छ भने चाहिँ यो कहिलेको कुरा हो, कहिलेको संरचना हो? प्रकृतिले त हान्छ नि त, हान्न त उसले त अधर्म गर्नु पऱ्यो भने त गरिदिन्छ नि उसले पनि, तर धर्म छोडेको छैन। त्यस्तै मान्छेले आफ्नो धर्म, मैले चाहिँ के सोचेको हो भने मैले 5 स्टारमा पनि मेरो छोरीको बर्थडे मनाउन सक्थेँ होला या पास्ने मनाउन सक्थेँ होला, होइन?
एक्ज्याक्टली।
मैले पशुपतिको भण्डारामा गएर भण्डारा लगाउँदा 200-400 मान्छेले एक छाक भोजन गर्न सक्छ पेटमा, त्यति हो मेरो सन्तुष्टि। त्यो सन्तुष्टि पनि होइन, they deserve that, त्यो हुनुपर्छ। म मान्छे हो नि त, मैले त्यति त गर्नु।
त्यो तपाईँको धर्म हो। ए ओके।
मैले गुम्बामा गएँ, गुम्बामा कति बच्चाहरू छ, उनीहरू पढिरहेको छ। मेरो छोरीलाई त्यहाँ लगेर मैले गर्दा मेरो छोरीले पनि त संस्कार सिक्छ, काहीँ न काहीँ उसको मानसपटलमा मैले पनि भविष्यमा यस्तै गर्नुपर्ने रहेछ, मैले सेवा गर्नुपर्ने रहेछ, मैले मान्छे हुनुको धर्म निभाउनु पर्ने रहेछ भनेर उसले सिकोस् भनेर। 5 स्टारमा त भोलि मेरो छोरी आफै ठुलो भएपछि चाहिँ गइहाल्छ नि, बर्थडे पार्टीमा मामु आज यो यहाँ छ आइस्यो न भनेर भन्छ होला नि त मलाई। तर अहिले त मेरो हातमा छ नि त, मैले उसलाई सिकाउनु पर्ने कुराहरू मैले जति सक्छु त्यति सिकाएको हो। र त्यो मैले उसैलाई सिकाउने भन्दा पनि सानी चाहिँ मेरो आफ्नो भित्रबाटको कुरा हो यो चाहिँ।
ओके, कति ट्यालेन्ट छ?
नानु ट्यालेन्ट चाहिँ सी is very different, अलिक फरक नेचरको छ
फरक नेचरको छ, जस्तै सबै चिज बुझ्ने भइसक्यो।
एकदमै। जस्तो तिमीले एकपल्ट कुनै चिज एकपल्ट मात्र एक चिज कुनै चिज देखायो भने त्यो चिज ट्याक्कै टिपेर त्यही गरिरहेको हुन्छ, होइन? र अरू हुन त सबै बच्चाहरू त्यस्तै नै राम्रो, त्यस्तै नै क्युरियस। अहिलेको बच्चाहरू यसै पनि सबै बच्चाहरू ट्यालेन्ट हुन्छन्, होइन? किनभने हाम्रो जमानाको बच्चा होइन नि त, अहिले त अब कम्प्युटर के अरे मोबाइलका जमाना होइन। फरक छ मेरो छोरी, मतलब त्यस्तो लाग्छ मलाई।
ए ओके, तपाईँलाई बढी खोज्छ कि उसको ड्याडीलाई?
सी is very diplomatic है। बेलुका भएपछि मामु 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 भनेर मेरो पछि लाग्छ। दिउँसो चाहिँ अब जस्तो एकदमै ठिक्क पारिदिन्छु कि उसले एकदम ब्यालेन्स गरेको छ, त्यही देखेर त म अजिब लाग्छ। म निस्किनेलाई बाई मामा गरिरहेको हुन्छु, होइन?
ए अँ, रुँदैन, पछ्याउँदैन
त्यो बच्चा आएछन् मैले रोएको सुनेको छैन।
भनेको तपाईँलाई पछ्याउने हो भने केही पनि गर्दैन।
अह त्यही त म दिदी हो कि मामु हो जस्तो लाग्छ। बेला बेला दिदी गरिरहेको हुन्छ, म नाचिरहेको हुन्छु नि त स्कर्ट लगाएर ल ल ल गरेर यसरी हेरेर ऊ पो हाँसिरहेको हुन्छ भनेर कि। अनि पछ्याउँदिनँ आजसम्म मलाई रोएर पछ्याएको थाहा छैन।
बच्चाहरूले त नत्र आमालाई पछ्याउँछन् नि त,
आहा, सी is independent, छैन त्यस्तो केही पनि।
उसलाई मतलबै छैन।
उसलाई बिहानै उठेपछि अजिब चाहिँ मलाई यस्तो तह लागेको छ, उसले बिहानै उठेपछि कुतो हुन्छ नि झाडु, झाडु ल्याएर बढाल भन्छ।
तपाईँलाई।
अनि बढाल्नु पर्यो। अनि त्यो पानी लाउनलाई हिँड त्यो गमलामा पानी लगा भन्छ, अनि उसले पनि पानी लाउँछ। अनि जस्तो यस्तो गरेर मैले त्यो सूर्यलाई जल दिएँ भने उसले पनि। अनि बेलुका म जहिले मुन हेर्छु, मलाई एकदम फेभरेट हो मेरो मुन होइन। मेरो झ्यालबाट हरेक ठाउँबाट मैले मुन देख्नै पर्छ होइन। मुन ट्याक्क मेरो बेडरुमबाट ट्याक्कै मुन देखिन्छ के, त्यो चाहिँ यता गइसकेपछि होइन मजाले देखिन्छ। अचेल फेरि ऊ मुन हेर्न थाल्छ, माम मुन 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 गर्छ, उसलाई पनि मुन मन पर्न थाल्यो। उसले एकपल्ट भने नि अब सक्यो कि। अनि बिहान बिहान चाहिँ मलाई तह लागेको छ अहिले फेरि, पुरा मैले बढाल्नुपर्छ उसलाई देखाउन पनि। अनि त्यसपछि उसले पनि बढाल्न थाल्छ अर्को कुचो ल्याएर।
ए
अरूले बढालेको हुँदैन, मैले बढाल्नु पऱ्यो। हेर त तह लाग्यो।
अरूले बढाएर हुँदैन तपाईँले
अनि पानी लगा भन्छ गमला, पानी लाउनै पऱ्यो। अनि उसले पनि लाउँछ, फेरि लाउँछ।
भनेपछि त उसले तपाईँलाई आफ्नो अन्डरमा राख्न सक्ने क्षमता बोकेर आएछ जस्तो लाग्यो।
मेरो okay, I don't mind, but बहुत राम्रो मान्छे होस्,
तपाईँलाई आजसम्म कसैले अन्डरमा राख्न सकेका छैनन्, छोरीले राख्ने भएन होइन?
खुसी खुसी स्वीकार्य छ, ठिक छ।
हो भनेको आफ्नो छोराछोरीले त्यो गरेको चाहिँ मनपर्ने रहेछ होइन आमाहरूलाई, भनेको त्यो चाहिँ सक्ने रहेछन्।
मलाई मात्र त्यो अर्कै चिज रहेछ क्या सुजन, त्यो खै के हो के हो रहेछ क्या, त्यो म शब्दबाट व्यक्त गर्नै सक्दिनँ। त्यो खै के हो के हो कि त्यो व्यक्त गरेर मैले यस्तो रहेछ उस्तो रहेछ भन्यो भने फेक लाग्न सक्छ। यो भावना चाहिँ म अभिव्यक्त गर्न सक्दिनँ। सन्तानको र जन्म दिने आमा बाबुको भावना कतिले व्यक्त गरिरहनु भएको छ, गर्नुहुन्छ होइन, तर म चाहिँ सक्दिनँ के भनेर गरौँ के, ब्ल्याङ्क हुन्छ नि त्यो। त्यो आकाशमा हेऱ्यो भने शून्यता देखिन्छ नि, निलो मात्रै देख्छ नि, के भन्ने त, त्यसलाई कसरी वर्णन गर्ने त के, त्यही हो।
ए वर्णन गर्न असम्भव छ यो चिजलाई, कुनै शब्दहरूले पुग्दैन,
छैन, पुग्दैन, शब्दै छैन क्या।
छैन।
शब्दकोशमा म शब्दै भेट्दिनँ क्या। त्यो शब्दकोशमा शब्द खोजेर पढेँ भने त आर्टिफिसियल भयो नि सुजन। यहाँको शब्दकोश नै भेटिरहेको छैन कि के भन्ने भनेर।
ओके, वैभवीको आगमनसँगै तपाईँको दोस्रो अध्याय सुरु भयो भनेर अस्ति प्रमो आयो होइन?
यस
वैभवीको आगमन नहुँदै जब तपाईँको पेटमै थिइन् त्यस बेला ठुलो कन्ट्रोभर्सी भयो, के भयो के भयो, तपाईँलाई चाहिँ राष्ट्रिय विवादमा पारियो, के भयो के भयो के भयो के भयो के भयो। अब वैभवी जन्मिएपछि फेरि तपाईँले अहिले जेरोबाट आफ्नो लाइफलाई फेरि अर्को अर्को हिसाबले स्टार्ट गरिराख्नु भएको छ। तपाईँले त्यो आफ्नो टप पोजिसनलाई एकैछिन साइडमा राखेको हो कि अथवा त्यसलाई बिर्सिदिएको हो कि अथवा छोडिदिएको हो कि के हो थाहा छैन, अब त्यो पनि भन्नु पर्ला तपाईँले।
झारेर
जेरोबाट सुरु यो चाहिँ के थियो, यो जुन चिजहरू तपाईँले स्टार्ट नाटक गर्नु अथवा टेलिभिजनमा दोस्रो अध्याय भनेर सो होस्ट गर्नु, यो त लाइफको सुरुवाती फेजमा गर्छन् एक्टरहरूले प्राय।
यसो हो। अब मैले चलचित्र सुरुवात गर्दा म आफै किशोरी सानो थिएँ, 15-16 वर्षको। त्यो किशोरी रेखा थापाको त्यो उल्लास, त्यो भनौँ न त्यो एउटा सपना, त्यो जुनुन पुरा गरी उसले। Congratulation to her, उसले पुरा गरी।
okay.
अब म पुरा गर्न चाहन्छु। मलाई कुनै बेला टेलिभिजनमा एङ्कर हुन मन थियो, मलाई कुनै बेला मञ्चमा आएर बबाल गर्न मन थियो होला, थियो, तर म लजाउँथेँ।
ए
र मलाई गर्न मन लागेका अब कति चिजहरू गर्न बाँकी छन्, ती सबै चिजहरू गर्छु।
ए त्यो तपाईँको पुराना सपनाहरू जे थिए
अब गर्दैछु।
अब गर्दै हुनुहुन्छ भनेको यो पुराना सपनाहरू हुन्
हो, मलाई एकदम एङ्कर गर्न मन लाग्थ्यो पहिला। कतिवटा त गेस्ट पनि भएर गरेँ,
एक्ट्रेस हुनुभन्दा अगाडि।
इन बिट्विन पनि। म त अब फेरि टप भइसकेँ, त्यहाँ एङ्कर गऱ्यो भने नराम्रो हुन्छ होला नि, गरिनँ मैले त्यतिखेर, गरिनँ, भ्याउँदा पनि भ्याउँदिनँ थिएँ, तर मलाई मन थियो त।
ए ए ओके, भनेको त्यो मनलाई चाहिँ अब पुरा गरिरह हो यो चिजहरू।
त्यो दोस्रो अध्याय सुरु भएको छ। दोस्रो अध्याय पनि म एकदम जमिनबाट सुरुवात गर्न चाहन्थेँ, जुन जमिन मिराले भेटेको छ होइन। र कन्ट्रोभर्सीको कुरामा चाहिँ वैभवी मेरो पेटमा आएदेखि नै, अब चाहिँ म त सुटिङमा थिएँ होइन, म त त्यतिखेर पनि साधनामै थिएँ। वैभवी पेटमा आउँदा मलाई त थाहा पनि थिएन, सुटिङ जान आँटेको थिएँ।
अल अफ सडन त्यो भगवान्को कृपा होइन, अब उसलाई आउनु रहेछ, ऊ आयो। त मेरो प्लानिङ चाहिँ अलिक पछाडि चाहिँ कन्सिभ गर्ने प्लानिङ थियो, अगाडि नै भयो।
पछाडि थियो।
र त्यो बेलामा चाहिँ अब सुटिङ सक्यो, सबै चिजहरू भयो। यो कुरा पनि क्लियर चाहिँ दर्शकहरू चाहिँ हुनपर्छ। कतिजना हाम्रो नेपाली संस्कार अनुसार छोरीले विवाह गरे पश्चात छोरीले सन्तान लोग्नेको घरमै पाउँछ, कसैको पनि मैले देखेको छैन कि माइतमा पाएको। रेखा थापाले माइतमै पाउनु पर्थ्यो, रेखा थापाको घर जहाँ हो त्यहीँ गएर पाउँछ त। अनि यसलाई इस्यु किन बनाइरहेको मैले बुझेको छैन, आजको मितिसम्म पनि बुझेको छैन कि रेखा थापाले बिहा नै गर्न हुँदैन थियो कि, अथवा रेखा थापाले। अनि मलाई अनि एक दुईजनालाई त मैले भने, जसले भने तिनको घरमा गएर पाइदिनु पर्थ्यो कि, जसले कमेन्ट गरे सबैले गर्नु भएको छैन, जतिले गर्नुभयो जो चाहिँ जसको चाहिँ फेरि आफ्नै छोराछोरीहरू अमेरिकामा छन्, राजेन्द्र लिङ्गदेलको आफ्नै छोरी अमेरिकामा हुनुहुन्छ, हाम्रो प्रकाश सुवेदीको आफ्नै छोराछोरी अमेरिकामा छन्। जसले भने फेरि जो चाहिँ राष्ट्रियताको एकदम उफ्री उफ्री जो वकालत गरिरहेको थियो तिनका छोराछोरी त मभन्दा पहिल्यै उता गएर सेटल गरेर रहनुभएको थियो। म त घर भएरै गएको हो नि त।
हो,
ल मलाई भन्नु दर्शकहरू, तपाईँहरूको पनि छोरा मतलब छोरीहरू हुनुहुन्छ होला, तपाईँले आफ्नो घरमा ल्याएर ती छोरीलाई चाहिँ बच्चा पाउन लाउनु भएको छ, अनि मेरो के दोष? मेरो घर त यहाँ छैन, मेरो श्रीमानको घर जहाँ छ म त्यहीँ गएर पाउने होला होइन र? अनि यसलाई ए आफ्नो छोरीलाई चाहिँ नेपाली नागरिक बनाउन चाहिन र मैले चाहेर हुने हो र? होइन नि त। यदि हामी धर्मको कुरा गर्छौँ भने उसको लेखान्त जहाँ छ त्यहीँ जन्मी
एक्ज्याक्टली।
होइन? अनि नजरअन्दाज गर्ने यस्तो कुरालाई यति धेरै इस्यु बनाउने, राष्ट्रिय टेलिभिजनमा आएर विभिन्न चिजहरू भन्ने,
अहिलेसम्म पनि टिच गरिरहेछन् कि मान्छेहरूले।
मैले हेरिरहेको थिएँ कति सङ्कीर्ण सोच होला त। तिनका घरमा पनि त श्रीमती होलान्, त्यो भन्ने मान्छे जसले अस्ति भर्खर हेरिरहेको थिएँ उसको श्रीमतीलाई चाहिँ माइतमा लगेर बच्चा पाउन लाएको थियो अरे उसले। मेरो प्रश्न कि के हो कि मेरो सवालमा मात्रै यो हुन्छ, उनीहरूको सवालमा त हुँदैन होइन? भोलि उनको पनि छोराछोरी होलान्, हेर्छु नि त म पनि यहीँ छु, मेरो छोरी त यहीँ छ, मैले त 2 महिनामा बोकेर आएको, त्यो मेरो एउटा कर्तव्य पुरा गर्न गएँ, एउटा विवाहित महिला गएँ आएँ लिएर आएँ।
लिएर आउनुभयो यहीँ। बबी यहीँ बस्छिन्?
चाहेको भए त उहीँ बस्न सक्थ्यो होला नि त, मलाई त त्यो पनि फेसिलिटी थियो, मलाई यहाँ आउन के जरुरी थियो र?
फेसिलिटी थियो,
म आउँथेँ होला, मेरो छोरी लिएर आउन के जरुरी थियो र? उहीँ राम्रो फेसिलिटी, उहीँ राम्रो सबै कुरा, मेडिकल्ली पनि हरेक कुराले त उहीँ फेसिलिटी छ त छोरीलाई त। मेरो छोरी यहीँ बस्छ,
यहीँ बस्छिन्।
अफकोर्स यहीँ बस्छ नि। पढ्नको लागि कतिका छोराछोरी पढ्नको लागि विदेश गएका छन्, त्यसरी नै भोलि पढ्नको लागि विदेश जान्छ, अलग कुरा हो। तर मेरो चाहना चाहिँ पूर्ण रूपमा नेपाली ज्ञान, संस्कार, परम्परा, राम्रा चिज चाहिँ म सिकाउँछु यहीँ। बाँकी उसको कुरा हो, भोलि चन्द्रमा गएर बस्छु भन्छ भने उसको राइटको कुरा हो। अब के मतलब भने के होइन?
हो त है।
अब मैले चाहिँ होइन, मैले चाहिँ रेखा थापा भएकै कारण मेरो छोरी चाहिँ होइन त कहीँ जानु हुँदैन, नेपालमै बस भन्नु त मैले के।
ए
र अर्को कुरा, न मैले कसैको ढुकुटी रित्ताएर गएको, न म सांसद, मन्त्री, प्रधानमन्त्री, न केही। इन्डिभिजुअल रेखा थापा कहाँ जान्छे, के खान्छे भन्ने कुराले राष्ट्रिय ढुकुटी नै सक्यो जस्तो गरेर आरोप लगाउनु भयो सबैजनाले। त्यति मात्र होइन, मेरै पार्टीको अध्यक्षले त्यसरी भन्दाखेरि चाहिँ सबैभन्दा अजिब लाग्यो मलाई। अर्कालाई भन्नुभन्दा पहिला आफूलाई हेर्नुपर्छ।
के पार्टीको अध्यक्षसँग तपाईँको खटपट भएको थियो त्यति बेला कि त्यो किन भन्नुभयो उहाँले त्यसरी?
थिएन उहाँले पनि अब आवेशमा त्यो अब भनौँ न त्यो चाहिँ भनौँ त्यसो भन्दाखेरि चाहिँ अलिकति भाइरल भइन्छ भनेर पनि भनेको हुनसक्छ होइन।
भाइरलिजमतिर हुनुहुन्छ तपाईँको पार्टीका नेताहरू केही?
सबैजना त छन् नि, हाम्रो पार्टी मात्र समग्रमा हेर्छ भने सबैजना चाहिँ जे बोल्यो त्यो भाइरल भयो भने चाहिँ राम्रो हुन्छ भन्ने छन्। Not only हाम्रो पार्टीको, सबैलाई हेर्ने हो भने हेर न।
झोलेकाण्ड पनि त्यही भएर निकालेको होला नि
हजुर
भाइरल हुन। अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, अब त्यो तपाईँ चाहिँ पार्टीको कुरा आइहाल्यो है, के अरे तपाईँ चाहिँ किन आन्दोलनतिर हुनुहुन्न, राजा फर्काउने अभियान चलिरहेछ, फेरि राप्रपामा हुनुहुन्छ तपाईँ, केन्द्रीय समितिमा के हुनुहुन्छ तपाईँ होइन, त्यस्तो मुख्य पोजिसनमा हुनुहुन्छ अनि तपाईँ नै फेरि आन्दोलनमा हुनुहुन्न।
दुईवटा कुरा छ सुजन।
तपाईँले कहिले अस्ति भर्खर कहिले कहीँ कतै भन्नुभएको रहेछ गणतन्त्र भनेर कता भन्नुभएको रहेछ, अनि
त्यो यस्तो गणतन्त्र कि राजतन्त्र भन्ने कुरामा चाहिँ म त्यो बेला पशुपति शमशेर राणा गणतान्त्रिक लाइनको हुनुहुन्थ्यो होइन, म पशुपति शमशेरको लाइनको मान्छे हो, ओके, त्यसकारण मैले गणतन्त्र भने हो।
ए ओके,
अब अहिले पशुपति शमशेर राणा फेरि सबैको अलायन्स भएको छ भनेपछि अहिले सबैजना राज संस्थाको मुद्दामा हुनुहुन्छ है। उहाँहरू शीर्ष नेताहरू, मन्त्री भइसकेका, सांसद भइसकेका मान्छेहरू आन्दोलनरत भनौँ न, आन्दोलनमा हुनुहुन्छ होइन।
आन्दोलन र
राम्रो छ नि त, हामी त गएर के अर्थ रहन्छ र? उहाँहरूले बोलेको नै राम्रो देखिन्छ नि त, किनभने उप प्रधानमन्त्री भइसक्नु भएको छ हाम्रो राजेन्द्र लिङ्गदेन, अध्यक्ष हुनुहुन्छ, उहाँहरू सडकमा जाँदा पो सडक तातिन्छ त, हामी गएर त कहाँ तातिन्छ त? उहाँहरूले जुन जे ल्याउँछु भनेर भोट पाउनु भएको छ, उहाँहरूले त जानु पऱ्यो नि त सडकमा होइन। हामीलाई त भोट पाएन नि भनेको हामीलाई विश्वास नगरे हो नि त, यिनीहरूले राजा ल्याउँदैनन् भनेर। भनेपछि उहाँले ल्याउँछ भनेको कारणले विश्वास गरेर भोट दिएको हो। उहाँले त राजा ल्याउनु पर्छ नि त, राजेन्द्र लिङ्गदेनले त ल्याउनै पर्यो नि। सधैँभरि जनतालाई झुट बोलेर हुन्छ? त्यो भोट दिने मान्छेलाई झुट बोल्न पाइन्छ? पाइन्न नि। राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही जो जसले जित्नु भएको छ त्यहाँ, धवल शमशेर राणा, विक्रम पाण्डे लगायत जति पनि हुनुहुन्छ, राज संस्थाको मुद्दालाई लिएर त्यो एजेन्डालाई सशक्त रूपमा बोलेर र भोट पाउनु भएको छ, उहाँले त ल्याउनै पर्यो।
भोट पाउनु भएको छ।
यो आन्दोलन कम भयो, अझै सशक्त हुनुपर्थ्यो। उहाँहरूले किन कम गरिरहनु भएको छ? उहाँहरूले अझै जनतालाई छुन सक्नु भएको छैन मनमा। यसरी यहाँ मात्रै काठमाडौँमा मात्रै गरेर हुँदैन, देशभरि आन्दोलनरत हुनुपर्छ उहाँहरूको यो। तर त्यो भइरहेको छैन। जब देश तात्तिन्छ, जब उहाँले आन्दोलनलाई मस्तले छेड्नुहुन्छ, अनि म पनि बल्ल पत्याएर जान्छु, नभए म पनि किन पत्याउने त? म त्यही पार्टीको मान्छे हो, मलाई विश्वास छ, म सम्मान गर्छु हरेक एजेन्डाहरूलाई। कुनै एजेन्डासँग मेरो विमति होला, पार्टीमै बसेर त्यही त झोले काण्ड भनेको, त्यो पार्टीका कार्यकर्ता या पार्टीका नेताले हरेक एजेन्डासँग सहमत हुनुपर्छ भन्ने होइन, आफ्नो आफ्नो हुन्छ। मेरो जस्तो पार्टीमा जस्तो जनताका लागि, देशका लागि, समृद्धिका लागि कुराहरूमा हामी सबैको एकमत हो, सबै कुरामा। तर हरेक बुँदामा चाहिँ तिमी सहमत हुनुपर्छ र हुन्नै यो चाहिँ हो है भन्ने त अन्धभक्त झोले भइहाल्यो त। केही केही मुद्दाहरूमा मेरो पनि रिजर्भेसन होला, तर यसको मतलब म विरोधी होइन, ओके। र अहिलेको जुन आन्दोलन देखिरहेको छु, त्यो आन्दोलनलाई अझ विश्वासिलो बनाउनका लागि, नेपाली जनताको मन जित्नका लागि काठमाडौँ केन्द्रित मात्रै भइरहेको छ, सीमित आज हुन्छ होइन, यसरी छेड्नु पर्यो देशभरि नै होइन, 76वटा जिल्लामा, 7वटा प्रदेशमा तनदन हुनु पर्यो। तर नेपाली जनतालाई अवरोध हुनु भएन, काममा कसैलाई बाधा हुनु भएन, मजदुरलाई घाटा हुनु भएन, शान्तिपूर्ण आन्दोलन मतलब शक्ति प्रदर्शन गर्न पाइयो। तर बाटो छेकेर, बाटोमा अवरोध ल्याएर, मान्छेलाई गाडी जाम गरेर त्यो त जनयुद्धको झल्को भइहाल्यो नि।
ढुङ्गा मुढा गरेर अस्ति
त्यो हुँदैन, त्यो त्यसमा म सहमत छैन। मान्छेमा मरेर, मान्छे मारेर, हिजो त्यत्रो हामी 13-14 वर्षको उमेर पनि I don't know कति उमेर थियो त्यतिखेर, त्यस्तो चिज देखेर आएको, फेरि त्यही हुँदैन। हाम्रो संस्कारिक पार्टी हो, हाम्रो धर्म मान्ने पार्टी हो, हाम्रो पार्टीको लाइन त्यस्तो हुनु हुँदैन र भएको पनि छ जस्तो मलाई लाग्दैन त्यति अस्तिको घटना बाहेक। र यो आन्दोलन अझ सशक्त रूपमा जब 7वटै प्रदेशमा चाहिँ शक्ति प्रदर्शन भएपछि मलाई पनि विश्वास लाग्छ, अनि म सामेल हुन्छु। यतिले त म सामेल हुन्न, यतिले म सामेल हुन्न। र यसो भनिरहँदा
पक्ष चाहिँ राजा आऊ भन्ने नै छ,
होइन, राजेन्द्र लिङ्गदेनले ल्याउँछु भन्नु भएको छ नि त, ल्याउनुहुन्छ नि त उहाँहरूले, ल्याउनै पर्यो त उहाँहरूले।
ल्याउनु भयो भने त मान्नु।
ल्याउँछु भने होइन, नेपाली जनताले भोट दिए होइन, जति भोट आयो, कति सिट आएको, 14-15 कति, ल्याउनु परेन। नल्याए पनि प्रतिपक्षमा बसेर भए पनि आन्दोलनरत हुनु परेन, दिनु पऱ्यो नि राजीनामा, परेन। यो त कम भयो, यो त राज संस्था ल्याउँछु भन्ने जुन एउटा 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 आन्दोलन जसरी हुनुपर्थ्यो, अत यो त के पनि होइन, योभन्दा बृहत हुनुपर्छ भन्ने मेरो मान्यता हो।
यतिले त पुग्दै पुग्दैन,
पुग्दैन। र म किन आन्दोलनमा चाहिँ गइनँ भन्ने कुरामा चाहिँ मेरो सानो छोरी छ नि त 15 वर्षको, मदर महिनाको मेरो, ओ वाह, त्यतिखेर कस्तो हुन्छ होला है त्यो मदरहुड र मेरो आफ्नो सन्तानको जिम्मेवारी, त्यो जिम्मेवार आमा हुनुको अभ्यास गर्दैछु।
हुनुहुन्न। 15 वर्षको महिनाको
र यस्तो अवस्थामा कसैले पनि प्रश्न गर्ने अधिकार छैन।
भर्खरको सुत्केरी अवस्थामै छु म। र यो बेला रेखा थापा किन आइन, उसको दिव्यवाणी सुन्न पाइएन, होइन। म आमा हुँ, मैले सन्तानको रक्षा गर्नुपर्ने मेरो कर्तव्य हो। संसार एकातिर, म एकातिर सन्तानको लागि, ओके।
ओके।
अर्को कुरा, म काममा व्यस्त छु, मसँग फुर्सद पनि छैन, तर म आवश्यकता पर्दा, मैले जानुपर्ने आवश्यकता देख्दा अफकोर्स जान्छु,
साँच्चै जनताको लागि जानुपर्ने भयो भनेदेखि
जान्छु नि, जान्छु नि। जनता के चाहन्छन् त्यसमा पनि भर पर्छ।
त्यसमा डिपेन्ड गर्छ तपाईँ के चाहनुहुन्छ भन्ने कुराले डिपेन्ड।
होइन होइन, म के चाहन्छु त कहाँ हुन्छ? मलाई भीमसेन थापा चाहियो भन्छु रे, ल्याइदेऊ नि त मलाई भीमसेन थापा, मेरा जिजु, मेरा पुर्खा ल्याउँछौ, ल्याइदिन्छौ?
पुर्खा कहाँबाट ल्याउनु?
मेरो स्वार्थले हुन्छ? सबैको
तपाईँ नै भीमसेन थापाको अर्को स्वरूप हो कि?
I know, सबैजनाको सहमति हुनुपर्छ कुनै पनि कुरामा, कुनै पनि। अब 21औं शताब्दी त नभए ग्लोबलाइज भइसक्यो दुनियाँ, होइन? यो दुनियाँमा पनि बालख जस्तो यसलाई त्यसलाई फलानुलाई तिनीहरूलाई भनेर बैबैले झगडा गरे जस्तो कि मलाई त्यो चाहियो, मम्मा मलाई त्यो दिस्यो भनेर भन्छ नि, ना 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 गरे जस्तो, त्यसरी हुँदैन।
त्यसरी काम छैन। अब तपाईँ चाहिँ आन्दोलनमा जानको लागि चाहिँ देशव्यापी हुनु पर्यो र एकदम ठुलो जनताको माग भइसकिसकेपछि मात्रै जानुहुन्छ, डिमान्ड हुनु पर्यो भन्ने चिज
होइन, जनताको डिमान्ड मेरो लागि होइन क्या, भनेको
त्यही त, राजा चाह्यो उनीहरूले भनेदेखि तपाईँ पनि ल म पनि चाहन्छु भनेर भन्नुहुन्छ, बल्ल
नेपाली जनताले जे चाहन्छन् म त्यही चाहन्छु।
त्यो हुनुपर्छ।
मैले चाहेर र मैले मेरो एजेन्डा लाद्न मेरो नैतिकताले दिँदैन होला। यस्तो भइदिए हुन्थ्यो भनेर म कन्भिन्स गर्ने कोसिस गरौँला। मैले अर्कालाई गाली ग्लोज गरेर फलानु यो पार्टी यस्तो, ढिस्कानो पार्टी यस्तो, यो नेताले खराब काम गर्यो, फलानु आएर चाहिँ देश बचाउँछन् भन्ने लाइनको मान्छे चाहिँ म होइन। म नेपाली जनताले जे चाहनुहुन्छ म त्यो चाहन्छु।
ओके,
म जबरजस्ती आफ्ना मुद्दाहरू लाद्नुपर्छ भन्ने पक्षको चाहिँ मान्छे होइन।
पक्षमा हुनुहुन्न। ग्रेट। 84मा उठ्दै हुनुहुन्छ?
थाहा छैन।
थाहा छैन, नउठ्न पनि सक्नुहुन्छ भनेपछि।
धेरै कामहरू छ सुजन, मेरो आफ्नो पर्सनल व्यापार व्यवसायहरू पनि सोचिरहेको छु। उठ्न पनि सक्छु, मेरो कुनै भरोसा छैन।
स्विच हुन सक्छ हो, स्विच हुन सक्ने सम्भावना। त्यो तपाईँको मुड स्विङको एकदम कुरा हुन्छ क्या, अरूले पनि कुरा गर्छन्
तर म त्यस्तो छु त, तिमीलाई थाहा छ त, हामी त्यत्रो बसेर कुरा काट्दैनौँ। तिमीलाई त्यस्तो लाग्छ हो? म बोल्दिनँ होला तिमीहरूसँग बेला बेलामा, त्यो अलग कुरा हो।
त्यही भएर सोधिरहेको। त्यो तपाईँको मुड स्विङलाई कहिले काहीँ control
Give me a break भने जस्तो हो क्या त्यो, बुझेनौ? त्यस्तो केही होइन, केही होइन।
ए होइन, मलाई चाहिँ मैले तपाईँले यस्तो कस्तो बोल्नुभयो यार, बबाल बोल्नुभयो, मैले प्रश्नै बिर्सेँ।
अब प्रश्नै बिर्स्यौ र तिमी यो हजुर हेर न मोबाइलमा चिट चोर,
चोरिहालेँ ल, एक सेकेन्ड।
ल चोर, तिमी चोर्नमा माहिर छौ, मान्छेको मन चोर्ने।
ओके,
Carry on, carry on.
तपाईँले अस्ति न हुन्छ नि आलोचनाकै पार्टमा धेरै चिजहरू भइरहेको हुन्छन्, कहिले के हुन्छन्, कहिले के हुन्छन्, कहिले के हुन्छन्, चुनाव हार्नुभयो भन्ने चिजलाई पनि आलोचना भइरहेको हुन्छ। जीवनमा कुनै पनि कुरालाई लिएर रिग्रेसन छ?
No way,
रिग्रेसनै छैन, रिग्रेटै गर्नुहुन्न कुनै पनि चिजलाई?
छैन, छैन, छँदै नै छैन। मैले मेरो रोजाइ अन्तर्गत परेका सबै कुराहरूप्रति मेरो सम्मान छ। ती सब मेरा रोजाइहरू थिए, चाहे त्यो होसमा भएका रोजाइ हुन्, चाहे बेहोसीमा भएका रोजाइ हुन्, तर ती मेरा रोजाइहरू थिए। म किन रिग्रेट हुने? यो त पाठशाला हो, यो त युनिभर्स, यो त ठुलो विश्वविद्यालय हो। जीवनमा एउटा कुरा बुझ सुजन, जस्तो हामी स्कुल पढ्दाखेरि हामी फेल हुन्छौँ, फेरि एक्जाम दिन पाउँछौँ, ओके? के मानिसलाई त्यो अधिकार छैन? मान्छे पहिल्यै पढ्दै आएको हो र? हामी पहिल्यै मान्छे भएर पढ्दै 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 आएको भए पो ल यसले त खत्तम गर्यो, यसको डिभोर्स भयो, यसको फलानो भयो, यसको फिल्म यो भयो, अथवा त्यसको बिजनेस खत्तम भयो, यसलाई बोल्न आउँदैन अथवा यसलाई यो गर्न आउँदैन। आउँदैन त, पहिला जानेको थिएन नि त, गर्दै गएपछि सिक्दै गएपछि पो गर्दै जाने हो त। मान्छेलाई मौका मिल्नु पर्दैन, मान्छेले सिक्दै जान्छ।
गर्दै जान्छ, सिक्दै जान्छ, लड्दै जान्छ। This is life. र सिक्दै जाने क्रममा केही कुराहरू त्रुटि भएको अर्को मान्छेले देख्छ भने त्यो उसको कमजोरी हो, त्यो व्यक्तिलाई नलाग्न सक्छ नि त, होइन?
एक्ज्याक्टली,
मलाई त लाग्दैन, के पनि लाग्दैन।
रिग्रेटै छैन
No, I am really proud of my all decision. होइन, जे मैले गरेँ मेरो विगतमा, मेरो सम्मान छ मेरो विगतप्रति, चाहे हरेक चिजमा।
हरेक चिजमा। आज आएर मैले त्यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने त केही पनि छँदै छैन।
बरु किन गरिनँ, अलिक छिटो गरे भए हुन्थ्यो नि टाइपको,
ए किन गरिन?
अब यी नगरेको भए टाइपको हुन्छ बरु। किन, why the life सिक्नु पर्यो, एक बारको जिन्दगी हो, तिमी हरेक कुरा सिक्नुपर्छ, तिम्रो गल्ती पनि हुनुपर्छ, गल्ती नभए भने कसरी सिक्छौ?
ए
गल्ती पनि हुनुपर्छ, मान्छे अलिअलि बदमास पनि हुनुपर्छ, होइन? तिमी बदमास नै भएनौ, तिमी सधैँभरि एकदमै शान्त, के मजा आयो त जिन्दगीको? कि त तिमी जोगी बन्नु पर्यो, I mean तिमी अर्कै प्रकारको मान्छे, अर्कै पाथमा हिँड्नु पर्यो, छोडिदियो सांसारिक दुनियाँ भनेर। तिमी सांसारिक मोहमायामा छौ भने त हरेक अनुभूतिहरू लिन सक्नुपर्छ।
सक्नुपर्छ। अस्ति तपाईँकोलाई पडकास्टमा आउने भनिसकिसकेपछि र हिजो मिराको रिपोर्ट बनाउने भनिसकिसकेपछि मैले पुरानो पत्रकारहरूसँग जुन बेला तपाईँ नम्बर 1 हुनुहुन्थ्यो भन्ने चिजमा मैले केही मान्छेहरूसँग सोधखोज गरेँ। अब गर्नुपर्छ, अब हामीले त देखाएको छैन नि त, त्यति बेला इन्डस्ट्रीमै थिएन, भर्खर 7-8 वर्ष बच्चा हो, अहिले जन्मेकै थिइनँ नि तपाईँले फिल्म खेल्दा होइन।
जन्मेकै थिएन भनेको होइन तिमी? हजुर
अनि
भाइ, कुडा खाऊ हजुर
तर तपाईँ किन अझै मभन्दा पनि कान्छी जस्तो देखिनुहुन्छ भन्ने प्रश्न जीवितै छन्।
हो भाइ, यसले मलाई ए सोडा हालेको कि साँच्चीको भनेको भन त?
साँच्चीकै
तिमीभन्दा सानै हो।
करणले सोधेन त दिदी त कति वर्षको हो र साँच्ची खासमा यति सानै देखिनु भएको छ भनेर नाटक हेरेर भन्न खोजेको त्यो छँदैछ।
अँ भने
मैले के सोध्दै थिएँ, मैले पत्रकारहरूसँग धेरैजना केही त्यति बेलाको पत्रकारहरूसँग कुरा गरेको थिएँ। सो मैले सोद्धाखेरि तपाईँले चाहिँ एकदम हिरोहरूसँग पङ्गा लिएर कहिलेकाहीँ हिरोहरूलाई फिल्मबाट पनि निकालिदिनुहुन्थ्यो अरे।
हो, निकाल्थेँ। किन?
हिरोहरूलाई
अँ, अनि हिरोहरूले मात्रै हिरोलाई निकाल्ने हो त?
त्यो ट्रेन्ड थियो नि त।
थियो, हिरोहरूले हिरोइनलाई च्याप्ने चलन थियो भनेको, रिकमेन्ड गर्ने चलन थियो, होइन? एक किसिमको भन्ने हो भने त्यो इन्डाइरेक्ट महिलाप्रतिको दमन थियो। म त्यो कुरा कहाँ स्वीकार्छु त? ए हो, दमन गर्ने महिलालाई हेर्न त तँलाई पनि म गरेर देखाउँछु कस्तो हुँदो रहेछ, हर्ट हुँदो रहेछ नि। मैले पनि त्यही गरेँ हो। इक्वालिटीको कुरा गरेँ होइन त, इक्वालिटी त यहीँ छ नि त। उसले गर्न हुने, मैले गर्न नहुने, उसले
भनेर त्यसो भएर निकाल्नु भयो। अनि के अरे तपाईँको प्रतिस्पर्धा चाहिँ बढी हिरोइनहरूसँग भन्दा हिरोहरूसँग हुन्थ्यो अरे,
कहाँ हिरोइनसँग त हुँदै हुँदैन थियो नि, हिरोइनहरूसँग त हुँदै हुँदैन थियो, हिरोसँगै हुन्थ्यो।
किन? हिरोइन भएहरूसँग हुनुपर्ने होइन प्रतिस्पर्धा त तपाईँको?
मेरो भएन, मेरो सवालमा चाहिँ भएन, कोही पनि भएन। मेरो बेलाको नाम भन भन्दा तिमीलाई भन्न आउँदैन होला हिरोइनहरूको, तिमी बिर्सिन्छौ होला भन्न चाहिँ। हिरोहरूसँग एकदमै पङ्गा हुन्थ्यो मेरो, होइन, केटाहरूसँग नै होइन। खै के हो, अब मैले जान जान न्यु खोज्न गएको त होइन, अब उनीहरू पनि न्यु खोज्थ्यो, म पनि न्यु खोज्थेँ। अब
पोलिटिक्समा पनि त्यस्तै भइरहेछ है,
केटाहरूले नै डाहा गर्छ।
नेताहरूसँग भनेको नेत्रीहरूसँग भन्दा नेता जो चाहिँ मेल नेताहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँको कम्पिटिसन हुन्छ होइन? यो चाहिँ बच्चैदेखिको हो कि त्यो कसरी त्यो इन्भाइरोमेन्ट कसरी हुन्छ?
पहिला होइन, स्कुलमा पनि त्यस्तै हुन्थ्यो,
जस्तो केटा मान्छेको प्रतिस्पर्धा त केटा मान्छेसँग हुन्छ, केटी मान्छेको प्रतिस्पर्धा केटी मान्छेसँग हुन्छ भन्ने सोसाइटी छ है फेरि।
मेरो बच्चादेखि त्यस्तै हो। केटा मान्छेसँग त, केटी मान्छेसँग त मेरो कहिले पनि प्रतिस्पर्धा भएन पनि। खै त्यस्तो भयो। फेरि मिल्न पनि म केटा मान्छेहरूसँगै मिल्छु, फेरि प्रतिस्पर्धा पनि उनीहरूसँगै हुन्छ हुन चाहिँ, होइन। त्यो चाहिँ सायद मभित्र त्यो पितृसत्तात्मक सोच थियो भने यो नहुन सक्थ्यो।
ए ओके,
म ओपन सोच छ मेरो, त्यहाँ कुनै लैङ्गिक दृष्टिकोणबाट हेर्दिनँ म। He is also human being and म पनि, हामी दुवै मानिस हौँ। के फरक पऱ्यो त प्रतिस्पर्धा गर्दाखेरि? म केटी भएकै कारण चाहिँ समाजले भने जस्तो डराइदिनु पर्ने, अलि शालीन भइदिनु पर्ने, सहनशील भइदिनु पर्ने, सरी, त्यो डेफिनेसन मसँग छैन।
ए ओके,
यदि उसँग छैन भने मसँग त छैन नि। तिमी चाहिँ नलजाउने, म चाहिँ लजाउने, त्यस्तो पनि हुन्छ।
तिमीलाई चाहिँ लाज लाग्नु पर्दैन? तिमीलाई र मलाई जन्म दिने आमा त एउटै हो नि।
हो,
अनि तिमीलाई सिकाउने चाहिँ त छोरा मान्छे होस् नरो ब्ला ब्ला ब्ला, त त छोरी मान्छे होस् टाइममा आउने, हेर त छोरी भएर पनि कस्तो ठाडो हिँड्छ, रुँदा आँखाबाट आँसु पनि आउँदैन, कस्तो केटा मान्छे जस्तो। ए मेरो आँसु आउँदैन भन्ने बित्तिकै म केटा मान्छे भएँ? त्यस्तो पनि हुन्छ? मेरो कुरा बुझ्यौ नि होइन? यो परिभाषा छ, परिवर्तन हुनुपर्छ।
रुयो भन्न बित्तिकै कस्तो केटी मान्छे जस्तो भन्ने।
केटा तिमी रोयो भने कस्तो केटी मान्छे जस्तो, वाइ केटा मान्छेको फिलिङ्स हुँदैन, उनीहरूको भावना हुँदैन, यिनीहरू तिमीहरूको आँसुलाई चाहिँ कट गरिदिने बच्चैदेखि भने के, रो न, तिम्रो भावनाहरू व्यक्त गर, केही फरक पर्दैन। त्यसकारण अनि प्रतिस्पर्धा तिमीहरूलाई पनि त कहिले केटीहरूसँग डाहा लाग्दैन होला त, कस्तो राम्रो गरिरहेछ my God, तिमीहरू भन्दैनौ, त्यो तिमीहरूको महानता हो, तर म त भन्छु कस्तो राम्रो काम गरिरहेछ यार भनेर। त्यो इन्टेन्सनली त होइन, त्यो
तपाईँको जन्मजात नेचर हो।
हरेकको हुन्छ, मेरो मात्र होइन। कसैले देखाउँछन्, कोही डराउँछन्, कोही दबाएर राख्छन्, त्यति मात्रै हो। तर हरेक मानिसभित्र यो गुण त हुन्छ, तर पारिवारिक कारणले छोरी या छोरै भइरहनु पर्ने अवस्था, पारिवारिक या सामाजिक कारणले डराइदिनु पर्ने अवस्था, यो समाजको एउटा दायरामा बसिएर आफूलाई महान बनाइदिएर दिनुपर्ने अवस्था, यो कारणले गर्दा हो, होइन नि? मान्छे भएर बाँच्ने हो,
ए ओके।
छोरा र छोरी भएर होइन।
त्यो तपाईँले केही वर्षसम्म त्यो अवार्डहरू नि त्यो आफ्नै उसमा पनि गर्नुभएको रहेछ क्या। मैले त्यही रिसर्चकै बेलामा मैले भेटेको एकदम धेरै अवार्डहरू चाहिँ कति वर्षसम्म तपाईँले मात्र पाउनु भएछ बेस्ट एक्ट्रेसको अवार्ड होइन?
मैले हो हो हो
कोही हिरोइनहरू नै थिएनन् त्यो।
नकर थिएँ बेस्ट एक्ट्रेस अवार्ड, अनि फेरि पपुलर अवार्ड पनि सँगसँगै पाउँथेँ, पब्लिक चोइस अवार्ड थुप्रै छ।
सँगसँगै पाउने रहेछ कति चारवटा कि कतिवटा नेसनल अवार्ड रहेछ होइन तपाईँको भागमा?
हेर न, मैले नेसनल अवार्डको कहिले कसैले भन्दै भन्दैन, त्यो विकिपिडियामा पनि छैन के हो।
I said मेरो फिल्मी अड्डामा है मैले त्यो चाहिँ पत्ता लगाएर
त्यो त घरमा तिमीले अवार्ड देखेको छैनौ र मेरो?
घरमा त देखेँ, तर अब त्यो अवार्डहरू त अलमोस्ट मान्छेहरूको अहिले त त्यो अवार्ड एकदम भयो, तर त्यो तपाईँको हेभी वेट अवार्ड तपाईँ अहिले अवार्डमा जानुहुन्न, वाइ
मैले विगत 10 वर्षदेखि अवार्डमा पार्टिसिपेट हुन्न, पहिला म अब भन्दिनँ, अरूलाई चान्स दिनु पऱ्यो नि,
पार्टिसिपेट लिनु भएन? कति मै मात्र धेरै पाएँ भनेर हो कि
होइन? त्यस्तो पनि होइन, तर त्यो ठाउँ ओगटे जस्तो हुन्छ,
ए छोडिदिया हो त्यो चाहिँ,
नगर्ने भनेर भइहाल्यो भनेर कहिलेकाहीँ यस्तो हुनसक्छ नि त, होइन?
कि फेयर हुन छोड्यो अब चाहिँ भन्ने भएर?
फेर पनि अलिअलि हुन छोडेको देखियो, त्यति मात्र नभएर अब जस्तो अवार्ड हुँदैछ ल, मेरो पनि फिल्म छ, अर्कोको पनि जुनियर बहिनीहरूको पनि फिल्म छ भने काहीँ न काहीँ त्यो एक किसिमको फिलिङ हुन्छ र होइन, यसैले राम्रो गरी अथवा यसैलाई दिउँ भन्ने एक किसिमको भावना हुन्छ क्या। त्योभन्दा बेटर त बरु नयाँ आउने बहिनीहरूले पाओस् न, उनीहरूको उनीहरूको कम्पिटिसन होस्।
ए ओके। तपाईँलाई घमण्डी भन्छन् है?
छु त ल, किन नहुनु त, किन घमण्ड हुन्न?
ए हो र? किन घमण्डी हुनुहुन्छ तपाईँ?
घमण्डी त हुन्छ नि, जो कोही हरेक केटी मान्छे राम्री मान्छे घमण्डी हुन्छ अरे। घमण्डी त म बच्चादेखि म आफू हुनु घमण्ड छ नि, म छु त मान्छे भएर जन्मेको छु, यो घमण्ड हुनु पर्दैन।
के के कुराको घमण्ड छ तपाईँमा? ए
तर म अहङ्कारी चाहिँ छैन, म अहङ्कारी होइन।
अहङ्कारी चाहिँ होइन, घमण्डी चाहिँ हो।
हो, घमण्डी त हुन्छ नि, यो त मेरो गुण हो।
जस्तै कि कस्तो कस्तो कुरामा चाहिँ घमण्ड हुन्छ तपाईँमा र घमण्डी भन्नुहुन्छ?
होइन होइन, यस्तो यस्तो कुरामा होइन, होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन होइन, त्यस्तो कहाँ हुन्छ, होइन होइन।
म खतरा मान्छे हो भन्ने कुरा घमण्ड हुन्छ कि? त्यो बुझिन्छ नि त, फेरि फेरि गलत अर्थ जाला भनेर सोधिहालेको।
घमण्ड हुनु एक किसिमको राम्रो कुरा हो नि, घमण्डै छैन, कस्तो यसमा त घमण्डै छैन, यो छैन। मान्छेहरूले त्यो एकदमै मै हुँ होइन, एकदम घमण्ड गरेर आफ्नो काममा गजक त्यस्तो खालको घमण्ड भने होइन, त्यो परिभाषै मिलेन ल।
एक्ज्याक्टली। अनि के बताऊ, परिभाषित गरिदिनुहोस् त प्लिज।
तिम्रो इख बिनाको मान्छे र बिख बिनाको साँप काम लाग्दैन भन्छ नि मान्छेहरूले होइन। मान्छे हुनुको घमण्ड भनेको तिमीले आफ्नो आफू हुनुको घमण्ड त हुन्छ त हो मान्छेहरूलाई। म रेखा थापा हुनुको घमण्ड पनि होला मसँग, तर त्यो घमण्डले तिमीलाई घात गर्दैन के, त्यो मेरो एउटा गुण हो के। तर त्यसले कसैलाई सानो बनाउने कसैलाई निचो बनाउने काम गर्न खोजेको होइन के।
ए ओके।
त्यो घमण्ड नभए त फेरि म हुन्न नि त फेरि, त्यो छ। तर अहङ्कारी चाहिँ म होइन। अहङ्कार भनेको चाहिँ तिमीले अघि भने जस्तो अहङ्कारपनले चाहिँ आफूलाई पनि खान्छ अरूलाई पनि खान्छ।
अरूलाई पनि खान्छ।
त्यो त म होइन। त्यो भएको भए त म मिरासम्म हुँदै हुँदैन थिएँ नि। म त घमण्डी तिमीले भनेको जस्तो अरूको परिभाषाको घमण्डी भएको भए आज मिराको स्टेजमा हुन्थेँ त, म पनि कहाँ पलायन भइसकेको हुन्थ्यो होला नि त। त्यस्तो घमण्डी होइन म।
म सबैसँग मिलिरहेको हुन्छु नि। घमण्डी मान्छे त, अहङ्कारी मान्छे त मिल्दैन नि कसैसँग, थाहा छ? यति हो, म घमण्डी छु। कति केटीहरू घमण्डी हुन्छ, कति केटाहरू पनि घमण्डी हुन्छ। आफू हुनुमा घमण्ड गर्न पाइयो।
र केही चिज प्राप्त गरेको मान्छेले प्राप्त गरे भन्नलाई पनि हिचकिचाउनु भएन, त्यसलाई पनि घमण्ड मान।
अँ छ त, म रेखा थापा हुँ भन्ने काहीँ न काहीँ आउँछ बेला बेलामा। त्यो घमण्ड चाहिँ फेरि सफ्ट टाइपको घमण्ड हुन्छ। त्यति भएन भने त फेरि अर्को काम गर्न गाह्रो हुन्छ नि त, नभए त्यो कामलाई पनि त फेरि घाटा भयो नि त।
जस्तो फिल्म इन्डस्ट्रीमा दुईजना व्यक्तिहरू, एकजना राजेश हमालको नाम आइरहन्छ, अर्को रेखा थापाको, जसलाई टप अफ the town भनिन्छ। तर तपाईँहरू दुवैजनाको बन्दैन रे, पहिल्यैदेखि बन्दैन थियो अरे, बिचदेखि नै।
कसले भन्यो
अब त्यही अब मेरो खोजी।
भन्दैन कहाँ अब राजेश दाई त्यति सिनियर मान्छे यार, त्यो उमेरको न उमेरको तुलना हुन्छ, न कामको तुलना हुन्छ, न योगदानकै तुलना हुन्छ होइन। तिमी नजम्नेको भने जस्तै त हो नि।
ए ओके,
दाईहरू फिल्म खेल्दा म पनि जन्मेको थिइनँ होला नि त। मैले त सोचेको पनि थिएन दाईसँग काम गर्न पाउँछु भनेर। म तरुनी भएर भन न 15-16 वर्ष हुँदाखेरि दाईहरूको एज के होला, म्याच हुन्छ कि हुँदैन होला जस्तो लाग्थ्यो। त्यो म्याच नभएको भन्दाखेरि पनि कहिलेकाहीँ कसैसँग नेचर मिल्दैन होइन। दाईको नेचर एकदम तिम्रो साइलेन्ट इन्ट्रोभर्ट टाइपको हुनुहुन्छ उहाँ है। अब म धेरै जुनियर मान्छे, मसँग मिल्नुपर्ने कुरा पनि छैन त्यहाँ होइन।
छैन। ए ओके,
र म पनि एकदम भयङ्कर नमस्ते हजुर मसँग बोल्नु पऱ्यो भन्दै जाने नेचर मेरो पनि छैन। But I respect him a lot, जसले इन्डस्ट्रीलाई जति बेला फिल्म कम बन्थ्यो धेरै फिल्म खेलेर धेरैभन्दा धेरै प्रड्युसरहरूलाई टाइम दिएर, अहिलेको भाइहरूले त सिक्नुपर्छ उहाँबाट। हरेक निर्माताको फिल्म खेलिदिनुहुन्थ्यो उहाँले, त्यो सबैभन्दा राम्रो पक्ष हो उहाँको होइन। राजेश हमालले कस्तो एक्टिङ गर्छन्, राजेश हमालले फिल्म कस्तो खेल्यो सँग सरोकार भएन। हिजो उहाँकै फिल्म हुर्कँदै गरेको मान्छेले त्यो भन्न सुहाउँदैन। हिजो चाहिँ राम्रो लाग्ने, आज एकदम तरुनी अथवा तन्देरी भएँ भन्दैमा हिजोको चिज नराम्रो हुन मिल्छ? हिजो चाहिँ त्यही चिज राम्रो लाग्ने अनि आज चाहिँ भयङ्कर दुई चारवटा कुरा सिकेँ भन्दैमा त्यो हिजोको कुरा नराम्रो, त्यो त भन्न मिलेन नि त।
मिल्दैन।
त्यस कारणले गर्दा जस्तो अहिलेको कति भाइ बहिनीहरू त सिक्नुपर्छ राजेश दाईबाट त्यो कुरा होइन। म्याक्सिमम् फिल्म खेलेर हेर्नु, नत्र भने वर्षमा एउटा फिल्म खेलेर अनि तिम्रो भयङ्करै कसले चिन्छ ल मलाई भन न, चिन्दैन नि त।
ओके,
राजेश दाईलाई चिन्नु या रेखा थापालाई चिन्नु त्यो पनि त वान अफ the reason हो नि त। म्याक्सिमम् फिल्म आइ नै रहन्थ्यो एक।
तपाईँको पनि त्यस्तै भयो होइन लगभग?
र मेरो अनि अर्को कुरा मेरो जेनेरेसन होइन नि त राजेश दाई। जस्तो राजेश दाईको जेनेरेसनको हिरोइनहरूसँग त उहाँ मिल्नुहुन्थ्यो होला, मेरो जेनेरेसन त धेरै पछाडिको जेनेरेसन भयो नि त। त्यसकारण जम्ने नजम्ने भन्ने कुरै उठ्दैन क्या दाईसँग, त्यस्तो होइन,
ए ओके, त्यो अफवाह मिथ मात्र हो।
मिथ मात्र हो।
अब के अरे तपाईँले पनि एउटै सेड्युलमा 3टा 4वटा सुट 5वटा सुट गरेर अनि वर्षमा कतिवटासम्म फिल्म रिलिज हुन्थ्यो?
5वटा गरेको। ए कति कति एकजना डाइरेक्टर हुनुहुन्थ्यो कि विजय दाई, विजय थापा, रेखा यो अति भएन र भने तिम्रो हलमा हेरेको 7वटा पोस्टर लागिरहेको छ यार, कम गर न यार भनेर भन्नुहुन्थ्यो कि। 7वटा पोस्टर के भन्नु रिलिज फिल्म।
7वटा पोस्टर रिलिज छ भनेर एउटै डेटमा फिल्म जुझ्न त एकदम नर्मल हुन्थ्यो होला।
ए धेरै नराम्रो, आफ्नै आफ्नै फिल्म जुधिरहेको हुन्थ्यो।
अनि त्यो त्यस्तो त्यति धेरै फिल्म गर्ने फुर्सद हुन्थ्यो?
किन नहुनु त, त्यसैको लागि काम गरिरहेको थिएँ त नि, मेरो कामै त्यही थियो।
होइन? अहिले त फुर्सद हुँदैन नि त, एउटा सकेपछि अर्को गर्ने, त्यो
त्यही काम गर्नको लागि म यो क्षेत्र छानेको अनि फुर्सद भन्ने कुरा हुन्छ, मजदुर जस्तो गरेको हो नि त मैले त।
नसुतिकन पनि सुट कति घन्टासम्म सुट गरेको रेकर्ड छ?
नसके तिमीलाई थाहा छ यो कुन भनेदेखि सुनकै चुरा नसकिने भन्ने गीत हेरेको छौ? त्यो सुटिङ गर्दाखेरि म रातभरि कर्मयोद्धा कि समथिङ के को रातभरि होल नाइट सुटिङ गरेर बिहान गएर त्यो सुटिङ गरेको, म निदाएको छैन त्यहाँ, निन्द्रै पुगेको छैन।
सुनखै छोरा भन्ने, ए
त्यो यस्तो के अरे त्यो यस्तोमा रातो लाएर हरियो सुनकै चुरा गऱ्यो त्यस्ता त धेरै कुराहरू छन्।
नसके नि भन्नेवाला
थुप्रै फिल्ममा त्यस्तो भएको छ। होल नाइट एउटामा, डेमा एउटा, होल नाइट एउटामा, डेमा एउटा।
त्यो।
मालतीको भट्टी, खुसी, जलजला, अर्को कुन थियो पोखरामा, यहाँ मैले टाइम दिन नसकेर सबै फिल्म त्यहीँ गएको थियो।
त्यही सुटिङ
अनि त्यसपछि जलजला र खुसीलाई हाफ हाफ डे, अनि रातभरि मालतीको भट्टीको सुटिङ गर्थेँ म। मालतीको भट्टीमा कस्तो राम्रो देखेछ र त, ननिदाएको जस्तो देखेछ, के मतलब छोडिदेऊ।
हो छैन। ए भनेको त्यो लेभलमा डिरेक्टरहरूको झगडा पर्दैन थियो यार, यार टाइम छोड्दैन एकछिन।
पर्दैन थियो। अबि किन नपर्नु बर्मला भन्ने सुटिङमा यो सुरज आचार्य दाई प्रडक्सन, उहाँ आफै प्रड्युसर हुनुहुन्थ्यो होइन।
अँ अँ अँ
बालाजुमा सेट लाएर बसिरहेको, म गएँ मैदानको सुटिङमा। म आउँदैछु भने घरमा तिनवटा गाडी, बालाजु एउटा निर अङ्कलको फिल्म नामै बिर्सेँ, निर अङ्कलको गाडी निर्साको, एउटा मैदानको, एउटा बर्मलाको, तिनवटा गाडी घर अगाडि। कुनमा चढ्ने त अब? हतारमा त मैदानको गुन्डा आइरहेको थियो होइन, हतारमा त मैदानको गाडी चढेर भागेँ। तिम्रो सुरज आचार्य त्यहीँ आएर फेरि केमा साइन गराएको भने क्षतिपूर्ति रे, के भन्छ चुरोटको त्यो पहेँलो हुन्छ नि त्यसमा साइन गराएको। ल म भरे जसरी पनि आउँछु, भरे गएँ। अनि फेरि ज्ञानेन्द्र दाइलाई, दाइ हेर्नु न भोलि प्रियतमाको सुटिङ राखेको छ त्यहाँ, मलाई 1 घन्टा जानुपर्ने भयो, प्लिज मिलाइदिनु न, ल ल ल भने है। दाइले बिचरा मान्यो। सिरकाली चौरमा म प्रियतमाको सुटिङमा जाँदा थिएँ, फेरि बर्मलामा बन्द, हिजोको जस्तै तनाव। फेरि त्यहाँ आएँ होइन, म फेरि दुई पलको सुटिङमा पोखरा पुग्नु पर्ने। ए छोड्दैन, लफडै लफडा के, लफडा पुरै लफडा, नसम्झौ यार, म त बिरामी, हे भगवान् मैले किन यसरी काम गरिरहेको छु भने पुरै लफडै लफडा हुन्थ्यो।
यता जाने कि यता जाने कि यता जाने कि यता जाने,
लफडै लफडा छोडिदियो, कस्तो रमाइलो हुन्थ्यो।
अनि रिसाउँदैन थियो डिरेक्टरहरू?
म 1 घन्टामा आइपुग्छु ल भन्न चाहन्थेँ कि म प्रड्युसर त 1 घन्टामा आउँछु भनेको होइन भनेर। के अरे ताँचलको मान्छे यहाँ के गोकर्ण साइडमा त्यहाँ आइपुग्थ्यो राति। ल आज क्यान्सल गरौँ न ल दाइ, कस्तो नराम्रो बुझ्नु न, ट्यालेन्ट हुनुहुन्छ त भनेर पठाइदिन्थ्यो। अनि रमाइलो हुन्थ्यो, एकदम रमाइलो हुन्थ्यो।
बाबु कति 1 घन्टा भयो?
अब राखौँ।
कति? ए ल ठिक छ त्यसो भएदेखि। ए भनेपछि त्यो लेभलमा काम गरेपछि मात्र मान्छेले मेहनत चाहिँ गर्नै पर्ने रहेछ होइन त, सफलता हुनलाई अथवा सफल हुनलाई एउटा टपमा पुग्नलाई मेहनत चाहिँ गर्नै पर्छ भन्ने पनि यो चिजहरूबाट पनि थाहा भयो। सो
कहाँ अनि वर्षमा एउटा फिल्म गरेर, ओ म त रेस्ट हो, म स्क्रिप्ट पढिरहेकी छु, यो सुटिङ सकेपछि मात्रै मेरो मुड एकदमै 1 महिना फ्रेस हुनुपर्छ, अनि मात्रै त्यो क्यारेक्टरमा भिज्छु रे। त्यो फिल्म हेर्दाखेरि 2 सिन हुन्छ, एउटा गीत हुन्छ कि फेरि मलाई त कम्ती हाँस उठ्दैन भने। What is that?
तपाईँलाई नि यो अन्तिमतिर छौँ हामी, एक्सनमा बढी मन पराए एउटा दर्शकले त तपाईँको एक्सन छैन भनेदेखि फिल्मै नहेर्ने पनि छ होला, जस्तै कि
Film होइन, जाउ त छिटो चिया अर्डर गरेर आऊ दुईवटा, जाउ त बाबु।
बा यसले अर्डर गर्छ अद्रकवाला चा होइन मिल्क
रातो चिनी एकदम कम भन ल, ल
कम चिनी हालेर अद्रक मरिच हालेर स्पेसल चिया भन है।
अँ छिटो ल, अँ ल
एक्सनवाला ओके म फेरि प्रश्न गर्छु ल, केही फरक पर्दैन त्यहीँबाट गर्छु म।
भन न भन भन, यही राख यही राख। अँ भाइ नर्भस भयो कि तिमी
म तपाईँको अगाडि किन नर्भस भइरहेको छु आज भन्ने मात्र हो कि
सोधै हुन्छ त भाइ, भन सोधेर सोधेर नाटक नगर के।
ओके अदरकवाली चाय। ओके तपाईँलाई एक्सनमा मन पराउने मान्छेहरू छ केही चाहिँ जो चाहिँ अरू त्यो एकदम एक्सन नभएको फिल्म छ भनेदेखि मनै पर्, जस्तै कि म होइन
जस्तो उपहार मन पराएन नि मलाई,
उपहार भनेको मलाई त मनै पर्दैन, त्यहाँ एक्सन हुनु पऱ्यो। त्यहाँ तपाईँलाई चाहिँ त्यो निरीह अथवा कोही हिरो बचाउन आउनु भएन कि?
कहाँ सुन न हिजो फेरि वर्षाहरू सबै आएको थियो, मदनहरू होइन, अनि उत्सवहरू, अनि के भनेको थाहा छ, यो दिदीको बल्ल रेखा दिदीलाई हेरे जस्तो लाग्यो, बल्ल आनन्द आयो। त्यो उपहारमा के गरेको त दिदीले भनेको, किन रुवाएको त्यो दिदीलाई हेरे कि। अनि म त्यहाँ अब रुने ठाउँ पनि छ नि त, छ्या रेखा दिदीलाई रुन नलाए हुन्थ्यो, त्यही चञ्चल मात्रै गर्न पाए हुन्थ्यो भनेको अरे कि उनीहरूले धरी भन्न खोजेको। एउटा दुईवटा जमात छ, कसैलाई मेरो एकदमै चञ्चल मनपर्छ, कसैलाई चाहिँ एक्सन एकदम दबङ मनपर्छ।
चञ्चलता मनपर्छ एउटा,
तर समग्रमा हेर्ने भने म रोएको कसैलाई मन पर्दैन रहेछ।
पर्दैन, सुहाउँदैन तपाईँ रोएको।
फेरि म रोएको पनि सुहाउँदैन नि त सुजन। हिजो पनि यस्तो लाज लागिरहेको थियो, कसरी रुने होला भनेर कि। रुने पनि एउटा स्टाइल भयो हुन्थ्यो,
तर त्यहाँ स्टेजमा त तपाईँको आँसु आएको छ, आइरहेको हुन्छ है हरेक दिन रुँदाखेरि।
आइहाल्छ नि त्यो त। एक्टिङ गरे जीवन्त गरिरहेको छु नि मैले, फिल गरेर गरिरहेको छु नि त्यो त।
ओके, भनेको त्यो बाटुली, जस्तै कि बाटुलीमा तपाईँको एक्सन पनि छ, चञ्चलता पनि छ होइन, त्यो मिक्स्डवाला त्यो फिल्म चाहिँ।
म यसै पनि
अनि अरू केही फिल्ममा एक्सन, एकदम एक्सन लेडी, बोल्ड लेडीको क्यारेक्टरहरू पनि छ, काहीँ चाहिँ एक्सन छैन कुनै कुनै फिल्महरूमा। जुन फिल्महरू चाहिँ मलाई चाहिँ पर्सनल्ली त्यहाँ एक्सन भइदिएको, फिल्म राम्रो हुँदा हुँदै पनि एक्सन भइदिएको भए हुन्थ्यो भन्ने मात्र लाग्ने।
जस तिमीलाई मैले मान्छे कुट्नु पर्यो।
कुट्नु पर्यो। अब फिल्म कस्तो आउँदैछ भन्न खोजेको क्या यो सोधेर चाहिँ।
अब पनि
अब चाहिँ धुम धडाका त्यो कुटपिट गर्ने, झ्यापै हानिदिइहाल्ने हो र मरिसक्यो त यार ला भनेर अगाडि काटिदिए, नमरेको मान्छे मरिसक्यो भने फेरि पछि मारिदिने।
हानिदिइहाल्ने त्यस्तै खालको आउँदैछ, फुल अन एक्सन। र दर्शकहरूलाई के भन्छु भने जो काठमाडौँमा हुनुहुन्छ, जो नक्साल बालुवाटार एरियामा हुनुहुन्छ, तपाईँहरू त गैरीधारा कान्तिपुर फिल्म्स एकाडेमीमा मिरा लागिरहेछ, आउनुहोस्। मलाई त बालाजुबाट कृतिपुरबाट पनि आइरहनु भएको थियो, पोखराबाट आउनु भएको थियो।
पोखराबाट आउनु भएको थियो क्यारे एक हुल अस्ति।
सबैजनाको फेरि पहिलो एक्सपिरियन्स रहेछ क्या, सबैजना आउनु, तपाईँलाई यति मजा आउँछ होइन। र त्यो हेरिसकेपछि रेखा थापाले कस्तो फिल्म बनाउँछ भन्ने कुरा पनि अनुमान लगाउन सक्नुहुन्छ। र अब मेरो बन्ने फिल्म ट्रस्ट मी सुजन बहुत राम्रो हुन्छ। र मैले त सुन्दरसँग पनि कुरा गरेको छु, सुन्दर बहुत राम्रो डाइरेक्टर लाग्यो मलाई, तिमीलाई लागेन?
ए Sundar Dhital, yes he is so much talent.
सुन्दर धिताल होइन, सुन्दरलाई चाहिँ मैले उसको अब तिन चारवटा कन्सेप्ट सुन्दैछु म। आई विस उसँग म कोलाबोरेट गरेर काम गर्न पाएँ। म उसलाई भन्छु, मैले यहाँबाट मात्रै भने हो,
एक्सन हुन्छ कि हुँदैन त्यो कुरा भनिदिनु पर्यो, हुनै पर्यो।
भनिसक्यो एक्सन त हुनै परेर रहेछ दिदीलाई। दिदीले 20 वर्षसम्म त म 18 बनाउँछु भनिरहेछ त, किन टेन्सन लिन्छौ?
एक्ज्याक्टली। तपाईँलाई 18को पनि बनायो है, त्यो पनि थिएटरमा, फिल्ममा भएको भए पनि ल मेकअप सेकअपले केही गरेर पछि पोस्ट प्रडक्सनमा मिलाउन होइन मिल्छ र कन्फिडेन्ट हुन्छ भन्ने।
अनि किन मलाई देखेको छैन र?
अब त्यो त्यहाँ थिएटरमै त्यो तपाईँलाई देखाइदियो कि अब त्यो पनि दुईवटा ठाउँको ठाउँ।
देखाइदियो ठाउँको ठाउँ।
सुन्दर धिताल त्यही भएर ट्यालेन्ट हो।
He is very talented, not only talent, he is very talented person. मैले
अबको फिल्म तपाईँको डिरेक्सन सुन्दर दाइले गर्दै हुनुहुन्छ,
अबको एउटा सबिर दाइले गर्छ,
त्यसपछिको सुन्दरजीले कि एट the same time दुइटा हुन्छ?
त्यो पनि हुनसक्छ।
ए ओके।
मैले सुन्दरको टिमसँग चाहिँ सुन्दरको थुप्रै स्क्रिप्टहरू छ, म मिरा सकेपछि सुन्छु भने चाहिँ अब यस्तो राम्रो नाटक गर्ने, यस्तो राम्रो नाटक डिरेक्सन गर्ने मान्छेले कल्पना गरेर फिल्म कस्तो बनाउँछ होला, हेर न नाटकमा, हेर न इन्टरकट हेर, सिन हेर, ट्रान्जेक्सन हेर, फ्ल्यास।
फ्ल्यासब्याकहरू कस्तो मजाले देखाएको अझ।
अब त्यो मान्छेलाई चाहिँ यो त सीमित दर्शक हुनुभयो नि त, उहाँको ट्यालेन्ट चाहिँ मासमा लिएर आउन चाहन्छु म।
ओके, ठुलो ठुलो देशभरि हेर्ने इन्टरनेसनली फिल्म चल्ने हिसाबले। अन्त्यमा जस्तो उपहारलाई कमर्सियल्ली असफल भयो, त्यसभन्दा अगाडि पनि तपाईँले खेलेका सबै फिल्म हिट भए भन्न नमिल्ला, सीमित फिल्महरू हिट पनि के अरे केही फिल्महरू फ्लप पनि।
जस्तो
यो फ्लप हुँदा हिट हुँदा त मान्छे अभियसली खुसी भइहाल्छ, पोल्टाभरि पैसा आउँदाखेरि, ब्याङ्कभरि भराउ हुँदाखेरि होइन। फ्लप हुँदा चाहिँ चिन्ता लाग्छ, ए म ला अब बनाऊँ किन सेकेन्ड टाइम गर्न त्यस्तो।
होइन, त्यस्तो त लागेन, तर पैसा ब्याङ्कको अकाउन्टमा घट्दा चाहिँ एकपल्ट चाहिँ ससक्क चाहिँ भएको हो।
ए
ए त्यो पैसाको त है बरु दामी गाडी किने भए पनि हुन्थ्यो जस्तो कि होइन भन्न खोजेको भनेको हो।
किनिसक्नुभयो त होइन फेरि।
अनि त्यस्तो चाहिँ फिल भएको हो मलाई होइन। हेर यति भयो, एक दिन चाहिँ भयो, त्यसपछि ए भइहाल्यो, मैले ट्राई गरेँ। पैसा भन्ने कुरा त्यति धेरै मर्यादै गर्नुपर्छ जस्तो तिमीलाई थाहा छ, मेरो नेचर मलाई लाग्दैन होइन। ठिकै छ, गयो त के फरक पर्यो। एटलिस्ट त्यो फिल्म बनाउने बेलामा कतिको चुलो बलेको छ, कतिले रोजगार पाएका छन्, म त्यहीँ सन्तुष्टि लिएँ, ठिक छ।
Okay, thank you so much आइदिनु भयो। कस्तो भयो कन्भर्सेसन?
बबाल स्टोरिज विथ सुजन राम्रो, तिम्रो हेरि नै रहेको हुन्छु। तिमी गुरुहरूलाई बढी ल्याउँछौ होइन, मलाई किन ल्यायो?
यस, गुरुआमा माताजी हो नि तपाईँ?
हजुर मैले केही सुनिनँ, तिमीले के सुन्यौ?
हजुर अर्को तपाईँ माताजी हो नि। अघि त्यहाँ पुनर्जन्मको एक्सप्लेन गर्दै हुनुहुन्थ्यो, तपाईँ पूर्वजन्ममा के हुनुहुन्थ्यो भनिदिनुहोस् त अलिकति।
भीमसेन थापा।
भीमसेन थापाको पुनर्जन्म हो तपाईँ? तपाईँ बिलिभ गर्नुहुन्छ जस्तो लाग्यो त्यस्तो चिजहरू अघि गरेको कन्भर्सेसन पनि, अनि गुरुहरूको हेरेको देखेर पनि।
होइन, म गुरुहरूलाई असाध्यै मान्छु। ध्यान साधना तपस्या गरेका मानिसहरू साधारण हुँदैनन्। शास्त्रले झुट बोल्दैन। जस्तो म गुरुहरूलाई मान्छु र मलाई अलिअलि विश्वास पनि लाग्छ,
विश्वास पनि लाग्छ।
एस्ट्रोलोजीमा विश्वास लाग्छ, गणित हुन्छ नि त उसमा त विश्वास लाग्छ। त्यो त कस्तो कस्तो गरेर निकालिरहेको हुन्छ, मलाई विश्वास लाग्छ। त्यो चिना देखाइरहेको त हुन्छु नि म, सबैलाई ठाउँ ठाउँमा देखाइरहेको हुन्छु त म, चित्तै बुझ्दैन। अनि
सबलाई देखाउने हो, जो ज्योतिष हो कोही बाँकी छ जस्तो लागेन तपाईँलाई?
सबलाई भ्याइसक्यो देखाएर, काठमाडौँको त कोही पनि बाँकी छैन।
मेरो पडकास्टमा आउनुभएको ज्योतिषहरू पनि कोही बाँकी हुनुहुन्न।
मलाई
रिमाल
सुदीप रिमाल एकदमै उहाँको टक सो हेरेको थिएँ, राम्रो लाग्यो। महेश दाई पनि एकदमै उहाँको त्यो लजिकल कुराहरू राम्रो लाग्यो। दाईहरूमा हेर्दाखेरि मैले भनौँ न दाईहरू भने सुदीप त भाइ होला, महेश दाई त दाई, उहाँहरूको त्यो मैले तिम्रो प्रोग्राम हेर्दाखेरि चाहिँ उहाँहरूसँग केही न केही औरा त छ, केही न केही एनर्जी त छ भनेको मलाई त्यस्तो फिल हुने र म आफै कनेक्ट भएको हो कि त्यो एनर्जी कनेक्ट भएको हो।
छ।
र उहाँहरू जस्तो मैले सुदीपसँग त भेटेँ नि त, भेट्दाखेरि पहिल्यै भेटिरहेको जस्तो, पहिल्यै बोलिरहेको जस्तो, त्यो केही पूर्वजन्मको केही किस्सा अथवा हिस्सा बाँकी थियो होला क्या, या पूर्वजन्ममा उहाँहरू पनि साधक हुनुहुन्थ्यो होला, हामी पनि साधक थियौँ होला।
तपाईँ पूर्वजन्ममा त्यो पुनर्जन्ममा विश्वास गर्नुहुन्छ?
गर्छु गर्छु, हुन्छ हुन्छ।
ए हो, हुन्छ है। अब हुन्छ, गुरुहरूले हुन्छ भनेर मैले त पत्याउन थालिसकिसकेँ, मैले त अझ रिलेट पनि।
पत्याउँदैन, यसो क्लास लिन आउने गर न हाम्रो घरतिर।
हस्, thank you so much. हजुरलाई पनि धेरै धेरै लेट भइसकेको छ।
Bye Sujan, wish you all the best. दामी गरिरहेछौ, राम्रो गर।
तपाईँलाई हाम्रो यहाँ गिफ्ट पठाउनु भएको रहेछ, नदिएको भएर मैले बिर्सिरहेको कि गिफ्ट।
के हो यो?
यो केही गिफ्ट हो, यो होमटो नेपाल, हाम्रो होमटो नेपाल जो चाहिँ ट्रेकिङ हाइकिङ गियर्सहरू पाउने स्टोर हो, यो इन्टरनेसनल ब्रान्ड होइन ट्रेकिङ हाइकिङको लागि।
कस्तो गियर्स भन्नुलाई? जिम गियर, ट्रेकिङ खै,
यो चाहिँ तपाईँलाई सानो उपहार।
रेडी टु गो रे?
Yes, Homto Nepal, ready to go.
Yes of course. Wow, thank you, thank you. के तिम्रो एडभर्टाइज पनि गरिदिनु भयो होमटो नेपाल भनेर। ल अझै बढी स्पोन्सर अलिक मकै बढाउनु पऱ्यो यता, रोशनहरूलाई घाटा नहोस् होइन।
Yes, हस्, thank you so much.
Okay bye Sujan, bye bye.
मिराको लागि बेस्ट विसेस, अझै राम्रो होस् मिरा,
सबैलाई मिरा हेर्नलाई अनुरोध, अझै 15 दिनसम्म चल्छ, बुधबार चाहिँ हुँदैन।
अरू दिन सबै दिन।
तपाईँहरूलाई मिरा हेर्दाखेरि चाहिँ एउटा साधना गरे जस्तो लाग्छ, मसँगै साधना गर्न आउनु होला।
यस, Krishnaji र मिरालाई हेर्नलाई भए पनि आउनुपर्छ।
Thank you. यस, किन कृष्ण मन पर्यो? ओके बाई सुजन।
कृष्णले एकदम राम्रो अभिनय गर्नुभयो भनेर धेरैले तारिफ गर्नुभएछ।
अब राम्रो पोख्त थिएटर आर्टिस्ट गर्ने नै भयो।
ओके, हस्, thank you so much.
ल
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। एपिसोड मन पर्यो भने सेयर गर्नुहोस् र मिरा हेर्न चाहिँ नछुटाउनुहोस्।
सेयर गर्नुहोस्।
हाम्रो असार 7 सम्म मात्र छ। Thank you.